दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता पूर्व सांसद गजेन्द्र बहादुर महतसँग संवाद गर्नेछौँ। नेकपा माओवादी केन्द्रको एउटा इमान्दार नेता पनि हुनुहुन्छ। उहाँले आफ्नो छवि कायम राखिराख्नु भएको छ र सांसद भएकै बेला चाहिँ उहाँले कैयौँ गुनासो असन्तुष्टि पनि पोख्नु भएको थियो। देशमा केही हुन सकेन र सबैको भारी मैले बोक्नु परिरहेको जुम्लावासीको, तर के गर्न सकिँदैन भने उहाँले चाहिँ पटक पटक असन्तुष्टि पनि प्रकट गरेको चाहिँ हामीले योभन्दा विगत पनि उहाँको संवाद सुनेका थियौँ, देखेका पनि थियौँ। सदनभित्र पनि पूर्व सांसद हुनुहुन्छ। आज उहाँसँग संवाद गर्नेछौँ। अहिले व्यवस्थामाथि चुनौती आयो भनेर चाहिँ प्रायः जसो नेताहरू चाहिँ बोल्न थालेका छन्। पूर्व राजाले बोलिसकेपछि एक खालको देशमा चाहिँ जुन खालको चाहिँ अहिले घटनाक्रम चाहिँ सृजित भएका छन्, ती घटना चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ स्वयं प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष लगायत शेरबहादुर देउवा लगायतले आफ्ना विचारहरू सम्प्रेषण गरेका छन्। राजालाई चुनाव लडे भइहाल्यो भन्ने सम्मका संवादहरू दिएका छन्। तर यो व्यवस्था यहाँसम्म आइपुग्दासम्म यो चुनौतीको चाङ चाहिँ सृजना गर्ने को हो त? त्यसो भए फालिसकेको चाहिँ तत्त्वहरू भन्ने चाहिँ जसरी अङ्कित गर्दैछन्, व्यक्त गर्दैछन्, पूर्व राजाले यो घटनाक्रमलाई चाहिँ सृजित गरेका हुन् कि या यो घटनाक्रम सृजित गर्ने स्वयं नेताहरू हुन्? माओवादी केन्द्र, एमालेका, काङ्ग्रेसका नेताहरूले नै यो घटनाक्रम सृजित गरे भनेर त उहाँहरूले भन्नुभएको छ। गणतन्त्र र लोकतन्त्रको चाहिँ विकल्प लोकतन्त्र नै हुनुपर्छ। डाक्टर बाबुराम भट्टराईले त पूर्व राजालाई पक्राउ गर्न सम्मको चाहिँ संवाद बोलेका छन्। मिल्काइसकेका तत्त्वहरू चाहिँ फेरि चाहिँ सृजित हुन थालेका छन् भने बहस गर्दै गर्दाखेरि माओवादी केन्द्रका नेताले के भन्छन् त खास? यो घटनाक्रम सृजित किन भयो त? किन आज चुनौती आउँदैछ? फेरि पूर्व राजाको चाहिँ स्वागतमा चाहिँ 25 गते भनेको आज राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादीहरूले चाहिँ आमसभा गर्दछन्। त्यसैगरी माओवादी केन्द्रको पूर्वदेखि पश्चिम यात्रा, विशेष गरी चाहिँ हुलाकी राजमार्गको यात्रालाई माओवादी नेताहरूले कसरी हेर्नु भएको छ? होइन त जनताका मुद्दासँग चाहिँ प्रत्यक्ष संवाद गर्ने, सहकार्य गर्ने लगायतका एजेन्डामा चाहिँ स्वयं पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका चाहिँ अध्यक्ष स्वयं सक्रिय भएर चाहिँ अहिले हुलाकी यात्रामा चाहिँ जनतासँग चाहिँ जागरण अभियानमा रहिराख्नु भएको छ। यो विषयलाई पनि कैयौँले चाहिँ कटाक्ष गरेका छन्, कैयौँले प्रशंसा पनि गरेका छन्। यो यात्रालाई कसरी हेर्ने र अबको यो देशको निकास के हो र कसरी देशले निकास पाउँछ, त्यसमा माओवादी कसरी अगाडि बढ्नुपर्छ भन्ने पाटो संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता पूर्व सांसद गजेन्द्र बहादुर महतोलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
तपाईँ एउटा माओवादी केन्द्रको इमान्दार नेता, इमान्दार छवि भएको नेता, जुम्लाको नेता पनि हो तपाईँ, कर्णाली प्रदेशको। अझै पनि कर्णाली प्रदेश हेर्ने भने धेरै पछाडि छ, जहाँ धेरै सम्भावनाका चाङहरू छन्। यार्सागुमा बहुमूल्य चित, शिलाजीत लगायत स्याउ लगायत जडीबुटीले भरेको देश प्रदेश भनौँ। अझै पनि त्यो देशले मुहार फेर्न सकेन। हिजो जनयुद्धको बेला पनि ठुलो क्षति बेहोरेको चाहिँ ठाउँ पनि हो। अहिले माओवादी केन्द्रले फेरि पुनः चाहिँ नि विशेष गरी तराई यात्रा भनौँ, यो यात्रा जोड्दै गर्दाखेरि यसलाई कैयौँले चाहिँ नाटक भनेका छन्, कैयौँले ठिकै पनि भनेका छन् र कैयौँले वर्षौँ बिर्सेर सत्ताको चाहिँ स्वाद नचाख्न पाएपछि कसको आड लिने भनेर चाहिँ जनताको आड लिने गएको मात्र नाटक हो भनेर पनि व्याख्या गर्दै गर्दाखेरि सबै तपाईँ एउटा इमान्दार नेता भएको दायित्व तपाईँलाई सोध्दैछु म माओवादीभित्रको यो यात्रालाई तपाईँले कसरी हेर्नु भएको छ, हुलाकी राजमार्ग यात्रालाई?
यो अभियान, अब यो अभियान बाहेक फेरि माओवादी पार्टीलाई अर्को उपाय छैन। माओवादी पार्टीको नेतालाई र माओवादी पार्टीलाई यसको मतलब हामी जनताको बिचमा जानुपर्छ, पर्थ्यो। हामी अब हिजो जनताको बिचमा नगएर खालि प्रधानमन्त्रीको कुर्सीकै लागि दौडधुप गऱ्यौँ, नेताहरू दौडधुप गरे। त्यसो भए हुनाले अब यहाँ त कस्तो बुझाइ कस्तो थियो भने नेताहरूमा मन्त्री भएपछि, प्रधानमन्त्री भएपछि, मन्त्री भएपछि जनता आफ्ना हुन्छन् भन्ने त्यो बुझाइ त्यो थियो। त्यसले त हुँदो रहेछ, प्रधानमन्त्री हुँदैमा मन्त्री हुँदैमा जनता आफ्नो त हुनु हुँदो रहेछन्। त्यसको लागि त जनताको बिचमा जानु पर्दो रहेछ। त्यो बिर्सिएका थिए माओवादीहरूले, अहिले सम्झिएका छन्, अरू उपाय छैन। जनताको बिचमा नजाने हो भने अब जान सकिने बाहेक अर्को उपाय छैन।
त्यसो भए माओवादीको चाहिँ नि बाध्यता भन्नु यसरी बुझौँ,
बाध्यता हो त्यो, किन जनताको बिचमा जानु बाध्यता, अरू उपाय छैन नि। त्यो मूल सिद्धान्त हो। माओवादीले भन्नुभएको छ तपाईँहरू अलि अप्ठ्यारो पर्नुभयो, जनताको बिचमा जानुहोस् भन्नुभएको थियो। हिजो माओको सिद्धान्त नै हो। त्यसो माओवादी पार्टीहरूले, हामीले, हाम्रो नेताहरूले जनताको बिचमा जानुभएको अर्को विकल्पै छैन। बाध्यता भन्ने हो, विकल्प छैन,
यसलाई कसरी बुझ्ने? तपाईँहरूले भन्नुभएको छ जनताका चाहिँ मुद्दाहरू चाहिँ उजागर गर्ने, बटुल्ने भन्ने तपाईँहरूले चाहिँ भन्नुभएको छ र उहाँहरूको चाहिँ अधिकार पुगे पुगेन भन्ने यी पाटोहरू सबै समग्र पाटो हामी पहिचान गर्छौँ, उहाँहरूको संवाद गर्छौँ, साक्षात्कार गर्छौँ भन्ने बहस यात्रा हो कि जनतासँग क्षमा याचना हो, कसरी बुझ्ने?
दुइटै हो।
दुइटै हामी केही कमी कमजोरी पनि गऱ्यौँ यो बिचमा, हामी केही बिग्र्यौँ। हामी अब यो संसदीय पार्टीहरूसँग, बिचौलियाहरूसँग, दलालहरूसँग ससङ्गत भयो है। त्यहाँ पनि हाम्रो केही हामी बिग्र्यौँ। अब त्योबाट पनि हामी सचिन्छौँ। अब अवसर दिनुहोस् र अरू जनताका समस्याहरू बुझ्ने, उनीहरूसँग सहकार्य गर्ने, यसरी नै हो जाने। त्योभन्दा अर्को
हामीले 115 चाहिँ नि विश्व नारी दिवस पनि मनायौँ। श्रमिक नारीहरूको चाहिँ सम्मान हुनुपर्छ भनेर चाहिँ हामीले त्यो दिवस हिजो मात्रै मनायौँ। विश्वभरिका चाहिँ यो मनाउँदै गर्दा नेपालमा पनि मनायो, शनिबार मनायौँ हामीले। तर माओवादीको अवस्था हेर्ने भने माओवादी भने त पछाडि परेको वर्ग, उत्पीडनमा परेको वर्ग, महिलाहरूको सशक्तिकरणको लागि जन्मेको पार्टी हो नि त।
हो। हो
तर माओवादीभित्रै हेर्ने हो भने महिलाहरू जुन अधिकार पाउनु पर्थ्यो त्यो अधिकार त माओवादीभित्र पनि छैन।
नै नै नै, त्यसो होइन। माओवादी पार्टी नै सबैभन्दा बेसी, सबैभन्दा धेरै महिलाहरूलाई अधिकार दिने पार्टी हो है। त्यसो भए हुनाले हामीलाई त्यो घानमा हाल्न मिल्दैन।
33% त पुग्दैन नि भन्नु, अरू पार्टीभन्दा बढेको तर 33% त पुग्दैन माओवादीमा पनि।
नै अहिले पनि यो माओवादी पार्टी आइसकेपछि धेरै महिलाहरूको हक अधिकार सुनिश्चित भएका छन्। साँच्चै भन्ने हो भने हाम्रो प्रणालीतिर त के थियो भने एकदमै बहुविवाह थियो। माओवादी पार्टी आइसकेपछि बहुविवाह यसरी अन्त्य भयो कि एकदमै त्यो चाहन्छु अब जिरोमा त नभनौँ, यति मतलब त्यो उल्लेख्य हिसाबले अन्त्य भयो। र महिलाहरूमाथि जुन अब हुन त घरेलु हिंसा त छ, नभए त होइन, केही अलिअलि होला, त्यो महिलाबाट पनि भइरहेछ, पुरुषबाट पनि भइरहेछ, दुवैबाट भइरहेछ।
तर नेताको घरमा त भएन नि त, फेरि
अहिले त बिस्तारै महिलाबाट अझ बढी पुरुषहरू प्रभावित छन् है त।
पीडित पनि भएको छन् होइन।
तर के भने अब हिजो महिलाहरूमाथि जुन दमन थियो, जुन हिंसा थियो, जुन अन्याय अत्याचार थियो, त्यो धेरैभन्दा धेरै उल्लेख्य कम भयो। र महिलाको नेतृत्व स्थानीय तहमै भन्नुहोस् न, स्थानीय तहमा भन्नुहोस्, प्रदेशमा भन्नुहोस्, अब केन्द्रमै भन्नुहोस्, हरेक तहमा, जागिरीको सवालमा भन्नुहोस्, हरेक सवालमा, सेवा सुविधामा भन्नुहोस्, हरेक कुरामा अब महिलाहरू उल्लेख्य मात्रामा सहभागी छन्।
यो पाटोमा मैले किन जोडेँ भने हिजो मात्रै हामीले चाहिँ नारी दिवस पनि मनायो भएर तपाईँहरूको यो एजेन्डा पनि भयो भएर पूर्व पश्चिम जाँदाखेरि
मैले आजै होला, मैले आज शनिबार।
शनिबार भएको। अब यो संवादमा तपाईँसँग यो कुरा गर्दा गर्दा अब त्यो जुन हुलाकी यात्रा छ, तपाईँहरू चाहिँ नि पूर्वदेखि चाहिँ सप्तरीसम्मको यात्रा तपाईँहरूले गरिराख्नु भएको छ। अब यो पश्चिमसम्म चाहिँ पुग्नेछ यो यात्रा। हेर्दाखेरि जुन खालको तपाईँले त्यहाँ प्रचण्ड लगायत पूर्व प्रधानमन्त्री लगायत जुन खालको चाहिँ उहाँहरूले चाहिँ जनतासँग गरिरहेको साक्षात्कार छ, खानपिन छ, यो साँच्चीकै जनतासँग सुहाउने खालको छ कि यो नाटक मात्रै कसरी बुझ्ने हामीले?
नाटक होइन, साँच्चीकै अरू त्योभन्दा अर्को खानपिन त जनताको पनि जानु पऱ्यो, नभए झन् खर्च बढ्छ हेर्नुहोस् है। खानपिन, बसाइ लवाइ अलि नयाँ त्यो ढङ्गले बुझ्ने हो भने त झन् बढ्छ। अब जनतासँग खाने हो, जनतासँग बस्ने हो, जनतासँग उठबस गर्ने हो। त्योभन्दा यो लामो अभियानमा उपाय छैन, न त खर्च बढेर झन् धान्नै नसकिने हुन्छ।
त्यसो भए त उहाँहरूले चाहिँ नि झापाको चाहिँ नि क्षेत्रबाट चाहिँ उहाँहरूले चाहिँ यो यात्रा सुरुवात गर्नुभएको थियो। सुरुवातको खाना पनि उहाँहरूको चाहिँ एकजना चाहिँ शहीद परिवारको घरमा थियो। त्यो घरमा हेर्ने हो भने उहाँहरूले चाहिँ केराको पातबाट खाना सुरु गर्नुभयो र त्यसपछि अहिले पनि उहाँहरूको लगभग लगभग त्यही खालको चाहिँ परिवेश हामीले देख्न पाएका छौँ सामाजिक सञ्जालमा हेर्ने हो भने दृश्य। तर जनताको हैसियत त हिजो पनि जे थियो त्यही देखियो त हेर्दाखेरि, त्यो हेर्दाखेरि त आज पनि उहाँहरू चाहिँ केराकै पातमा खाना खाने, हिजो तपाईँहरू जङ्गल हुँदाखेरि पनि केराकै पातमा खाना खानुहुन्थ्यो, त्योभन्दा अझै कमजोर अवस्था थियो होला।
ए जनता
भनेपछि 20 वर्षपछि तपाईँहरू जाँदाखेरि पनि 18 वर्ष भनौँ, 20 वर्ष 18 वर्ष भनौँ, जाँदाखेरि पनि फेरि जनताको अवस्था त त्यही रहेछ। तर यहाँ माओवादीको त जीवनशैली त फेरिया छ नि त केन्द्रमा त,
होइन, फेरि माओवादीको नेताहरूको पनि फेरि आएको छ, जनताहरूको पनि फेरि आएको छ, नफेरिया त होइन।
अनि केराको पातमा खाना खानुपर्ने अवस्था किन आयो त्यसो भए?
तर उल्लेख्य किनभने त्यो कस्तो भने अब त्यो सजिलोको लागि पनि होला, धुन नपर्ने, अहिले धोइदिने मान्छे छैन नि, यो थाल भयो भने धुनुपर्छ हेर्नुहोस् है, धुने मान्छे चाहियो, पानी हाल्ने मान्छे चाहियो, अरू कुरो चाहियो।
होइन, हाम्रो स्तर कहाँ पुगेर रहेछ भन्ने कुरा हो नि त, स्तर त परिवर्तन नभएर रहेछ नि त।
त्यसो भन्नाले नै त्यो त्यो के हो भने त्यो सजिलोको लागि प्रयोग गर्छन् कि हामी सिम्पाती पात, हामी पहाडतिर सिम्पाती पातमा खान्छौँ है, भुजको पातमा खान्थ्यौँ होइन। यहाँ बजारतिर अहिले नयाँ प्लास्टिकका अरू थालहरू आइरहेका छन् है। तराईमा सजिलोको लागि मान्छेहरूलाई अब त्यो व्यवस्थापन सजिलोको लागि मात्रै हो, त्यसो होइन।
तर कैयौँले त नाटक भनिरहेका छन् नि, फेरि यो माओवादीले चाहिँ नाटक देखायो बुझेन भन्ने त प्रश्न उठ्यो नि त।
होइन होइन नाटक होइन, नाटक होइन, यो हाम्रो बाध्यता हो, यो अपरिहार्य हो, यो यसको विकल्प छैन। हेर्नुहोस्, अहिले माओवादी जनतामा जानुभएको अरू विकल्प छैन। जनतामा जाँदाखेरिमा जनताले जे दियो खानु पर्यो, के गर्नुहुन्छ, जसरी दियो खानु पर्यो।
तर यहाँ त बुझाइ के छ भने हिजो चाहिँ जुन अवस्थामा थिए, तपाईँहरूको जुन नारा थिए, आज कमसेकम त्यो जनताले त काँसको थालमा त खाना पाउनु पर्थ्यो नि भन्ने हिसाबको चाहिँ बस चल्न थाल्यो नि त। त्यो चाहिँ तपाईँहरूले बनाइदिनु पर्थ्यो जनताको भन्ने त बस चल्यो नि।
अब धेरै त घाँसको थाल छैन होला जनताहरूमा, एक दुईवटा होला, एक दुईवटाले नपुग्ने होला सायद होइन। अब त्यो मान्छे त हरेक धेरै मतलब घाँसको थाल पुग्नुपर्ने हो यति बेला होइन। सबै घरमा एउटा बाइक एउटा गाडीसम्म हुनुपर्ने हो, एउटा छोरा जागिरी हुनुपर्ने हो होइन, एउटा बस्ने खाने एउटा राम्रो व्यवस्था हुनुपर्ने हो। अहिले व्यवस्था त्यस्तो हुनुपर्ने हो,
शहीद परिवारको घर हेर्ने हो भने तपाईँहरू जहाँ पुग्नु भएको थियो नि त्यो घर अझै पनि हेर्ने हो त्यो माटोले टालेको देखिन्थ्यो हेर्दाखेरि।
त्यसो हुनुपर्ने हो। छ छ छ
अब यो बर्खा माझमा चाहिँ पक्कै पनि त्यो डुबान पर्छ होला। तपाईँहरूले के गर्नुभयो? हिजो त्यही परिवारबाट चाहिँ शहीद हुनुभएको छ, आज तपाईँहरूको चाहिँ नि बङ्गला बङ्गलाहरू छन्, तपाईँले नै जोड्या होइन, मैले फेरि माओवादी नेताहरूलाई जोड्या हो।
नै नै शहीदहरू मात्रै होइन, गरिबहरूको यहाँ मतलब घरबार विहीनहरूको लागि हाम्रो घरको कार्यक्रम नल्याए त होइन। छानो छाम्ने घर लगाउने उनीहरूलाई भनेर कोहीलाई 2 लाख 2.5 लाख अब 5 लाखसम्म नभए त होइन। कार्यक्रम सरकारले त्यो कार्यक्रम नगरे त होइन, अनि त्यो नपुग्या हुनसक्छ, त्यो सबै पर्याप्त नभए हुनसक्छ।
अर्को त कुरै छैन, जो शहीद परिवार हो त्यसको घरको यो दृश्य हो, तपाईँलाई मैले देखाएको दृश्य भन्नु खोजेँ। यो जुन घटना परिघटना तपाईँले सुरुवात गर्नुभयो नि, त्यो घर हेर्ने भने अहिले पनि सामान्य तरिकाको परिवेश छ।
शहीदको घरमा झन् गाह्रो छ, किनभने शहीदको घरमा बिचरा छोरा शहीद भइसक्यो, छोरी शहीद भइसक्यो, कमाउने मान्छे छैन, खालि सरकारले अलिअलि के राहत दिएको थियो त्यो खाएर सकिसक्यो।
नेताहरूको कुरा गर्ने हो,
अब सरकारको पनि थप ध्यान पुगिरहेको छैन, नेताहरूको पनि थप ध्यान पुगिरहेको छैन, समस्या त छ नभए समस्या छ।
तर नेताहरूलाई को प्यारो भयो भने शहीद परिवार प्यारो भएनन्, किसान प्यारो भएनन्, माओवादीलाई जोड्दैछु फेरि। तर प्रचण्डलाई को प्यारो भयो भने शारदा अधिकारी, जसको पटक पटक चाहिँ नि कम्पनीहरू चाहिँ ब्ल्याक लिस्टमा पर्छन्, बुझ्नुभयो नि, उहाँकै घरमा बस्नुभयो भनेपछि त
नै नै हो, त्यसो हो, त्यो हामी त्यसो के त्यो नभए होइन, त्यो तपाईँले भनेको कुरा भने हो। तर पनि अब त्यो कुराबाट धेरै कुरा सचेत भइसकेको चेत आइसकेको छ।
त्यो त जनता सचेत हो कि तपाईँहरू सचेत हुनुभयो?
हामी पनि सचेत भएका छौँ, जनता पनि सचेत छन्, नेताहरू पनि, हामी मात्रै होइन, नेताहरू सचेत भए होला जस्तो लाग्छ मलाई। अब
तपाईँले केन्द्रबाट हेर्दाखेरि चाहिँ त्यो यात्रा सफल भयो जस्तो लाग्छ कि जनताले पत्याएन कि पत्याएनन्?
सफल भइरहेछ, सफल हुन्छ। जनताको बिचमा जाने भने कुनै कुरा असफल हुँदैन। जो गए पनि, या एमाले जाओस् या कुनै अरू कुनै पार्टी जाओस्, अर्को कुनै जो गए पनि जनताको बिचमा गएपछि घाटा हुँदैन, फाइदै हुन्छ।
तपाईँले भन्नु खोजे जोसुकै नेता गाउँमा पुगे भने पनि जनताहरू चाहिँ नि एउटा वाक्य चाहिँ भेडै हुन्, जनता बिर्सिहाल्छन्, विगत जे जे गरे नेताले भन्नु खोज्नु भयो तपाईँहरूले।
त्यसो पनि होइन कि जनताको सुख दुःखसँग हमाइस जनता मुख्य कुरा जनताले सरसल्लाह दिन्छ, सुझाव दिन्छ, यसो गर भन्छ, उसो गर भन्छ, आफ्नो समस्या राख्छ। अनि जनताहरूसँग जोडियो भनेपछि त त्यो अनुसारको अब केही न केही अब आगामी दिनमा अहिले गर्न नसकिए पनि आगामी दिनमा सरकारमा हुँदा त्यो ढङ्गको योजना बनाउन सकिन्छ, त्यो ढङ्गको विकास निर्माण दिन सकिन्छ, त्यो ढङ्गको आय आर्जनका कुराहरू जनताको रोजगारका कुराहरूमा जोडिन सकिन्छ नि। त्यसो भए त्यसलाई अन्यथा बुझ्नु हुँदैन।
अब यो यात्राको कुरा थियो, तपाईँको कर्णाली प्रदेश त मैले तपाईँलाई प्रश्न सोधेँ भने अहिले जति प्रदेश छन् ती प्रदेशमा धेरै सम्भावना भएको प्रदेश कुन हो? कर्णाली प्रदेश हो, जहाँ चाहिँ शिलाजीतदेखि लगायत यार्सा गुम्बा, स्याउ बहुमूल्य चाहिँ थुप्रै छन् त्यहाँ।
हो, एकदमै हो, एकदमै हो। हो, थुप्रै छ।
यी कुनै ठाउँमा चाहिँ उत्खनन अनुसन्धान माओवादीको पलमा कहीँ भएको तपाईँले देख्नु भएको छ? तपाईँ आफै स्वयं चाहिँ माओवादीको सांसद हो, तपाईँ सदनमा कैयौँपटक तपाईँ रुनु भएको छ, म सांसद त भएँ, यो भारी त बोक्नु परिरहेको छ, तर मैले कसैलाई केही दिन सकेको छैन, आज हरेक पीडा लिएर मेरो घरमा आउँछन्, मसँग 60,000 भन्दा तपाईँहरूले चाहिँ केही पनि दिन सक्नु भएको छैन, त्यो सेवा सुविधा बाहेक म कसको चाहिँ आँसु पुगौँ भनेर तपाईँले बिलाउन पनि गर्नुभएको थियो। यो त सत्य नै हो नि। के भएको छ त कर्णाली प्रदेशमा तपाईँलाई मैले सोधेँ भने
कर्णाली प्रदेशमा केही नभए त होइन, तर हुनुपर्ने भएको छैन त्यही हो। किनभने कम्तीमा अहिले सबै सदरमुकाममा बाटो पुगिरहेछ, कम्तीमा अहिले मान्छेहरू गाडीमा हिजो मान्छे हिँडेर आउनु पर्थ्यो, नुन बोक्नु पर्थ्यो, चामल बोक्नु पर्थ्यो, अब काला पहाड धाउनु पर्थ्यो, अर्को आउनु पर्थ्यो, पढ्नलाई कति कहाँ पुग्नु पर्थ्यो, उनीहरूलाई औषधि उपचारलाई काठमाडौँ धाउनु पर्थ्यो है। अब यी हरेक कुराहरू व्यवसायको लागि कति गाह्रो हुन्थ्यो मान्छेहरूलाई। अब त्यसो भए त्यो अहिले के अब आफ्नै गाउँठाउँमा त्यो गर्न व्यवसायहरू गर्न पाइरहेका छन् आफ्नै ठाउँमा। अहिले अब सक्ने मान्छेले त अहिले स्याउ रोपे हुनेछ, जडीबुटी त लागे हुनेछ, आफ्नो खेतीपाती गरे हुन्छ। अहिले अब हिजोको जस्तो त अवस्था होइन।
20 वर्षमा, थोरै मैले सोधिहालेँ तपाईँलाई,
तर अब के हो भने अब सोचेको जस्तो ढङ्गले भइरहेको छैन।
20 वर्षमा
मान्छे जतिको मान्छेमा त्यो कर्णालीका बस्तीहरूमा समृद्धि हुनुपर्ने हो, त्यो विकास हुनुपर्ने हो, त्यो भइरहेको छैन। अहिले पनि अब बाटो खालि बाटोको नाममा त्यो धुलाम्य सडकहरू छन् है। अब विद्यालयको नाममा खालि अब ती शिक्षक र दुई चार कोठा भवन भएका उहरू छन्, हस्पिटलको नाममा अब त्यस्तै छ होइन।
अब त्यो एयरपोर्टको नाममा खालि 20-25 14-15 सिट बस्ने एउटा उहरू छन् होइन। त्यसो भए हुनाले
यसलाई विकासमा म थोरै प्रश्न पारेँ है, तपाईँ जनयुद्धको बेला यौङ हुनुहुन्थ्यो, अहिले पाको भइसक्नु भएको छ। अब यो समयक्रममा चाहिँ यो सानसाना काम टालटुरे काम त हुँदै गर्छन्, यो कुनै चाहिँ ठुलै छलाङ मारेको कुरा होइन। कर्णाली प्रदेशमै त्यस्तो चाहिँ चामल फल्छ जो चाहिँ नि धेरै पौष्टिक, धेरै स्वास्थ्यवर्धक। आज त्यो हरेक पाखा पँधेरामा चाहिँ त्यसको खेती हुनुपर्थ्यो होला। म थोरै प्रश्न पार्छु, त्यसले जवाब दिनु होला।
भइरहेछ।
स्याउबाट मात्रै खानालाई मात्रै होइन, स्याउबाट धेरै कुरा बन्छन्, त्यसमा अनुसन्धान हुन्छ, त्यसको लागि कलेज जोडिनु पर्थ्यो होइन।
हो, एकदम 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 एकदमै हो
जडीबुट्टीले भरिएको सबसे बढी कुनै प्रदेश हुने कर्णाली प्रदेश हो।
हो
धेरै ठुलो सम्भावना चाहिँ जलविद्युतमा बोकेको, पर्यावरणको हिसाबले चाहिँ उचित ठाउँ पनि, शिलाजित भएको ठाउँ, यो सत्य हो नि, जहाँ चाहिँ भेडा च्याङ्रा पनि पाल्न सकिन्छ।
हो। ए भेडा अथाह क्षेत्र छ, ठुलो भूगोल छ नि,
यार्सा गुम्बा चाहिँ बहुमूल्य चिज जो चाहिँ यतापट्टिका पहाडमा पनि सरिसक्नु पर्थ्यो, आज उत्पादन हुनुपर्थ्यो नि त, जसको चाहिँ लाखौँ पर्छ मूल्य, पर्छ नि लाखौँ, त्यसमा काहीँ राज्यको माओवादी कसैको ध्यान गयो त भन्नु खोजेँ।
एकदम एकदम।
आज 20 वर्षमा त धेरै कुरा परिवर्तन गर्न सकिन्छ नि।
यो गएको छैन, गएको छैन। त्यहाँको जनताले आफ्नो, जनताको आफ्नो बलबुताले जति भ्याएको छन् त्यति गरेका छन्। हेर्नुहोस् त्यहाँ जनता, तर सरकारको ध्यान जो जानुपर्ने हो त्यो पुगिरहेको छैन। म त्यो कुरामा सहमतै छु नि, म हिजो पनि यो कुरामा
अझ माओवादीको त उद्गम बिन्दु होइन त भन्नु खोजेँ, उद्गम बिन्दु होइन त्यो, त्यहाँ चाहिँ बसेको माओवादी, त्यहाँका जनताले कैयौँले बलिदान गरेका छन्, धेरै लडाएका छन्, अहिले पनि कैयौँ अङ्गभङ्ग छन्, चाहे रुकुम रोल्पा भनौँ, त्यस रोल्पा भनौँ, चाहिँ जुम्ला भनौँ, यहाँको धेरै मान्छेको धेरै योगदान छ जनयुद्धमा।
हो कर्णाली छन् छन्
सबसे बढी योगदान त यही क्षेत्रको छ नि।
हो कर्णालीकै छ।
के पाए त त्यहाँको जनताले? अब यो सामान्य काम कुरा नभनौँ, तात्विक फरक के पाए त भन्नु खोजे?
अब कहाँ के पायो भन्दा पनि राजनीतिक हिसाबले त पाएकै हो, नपाएकै भएन होइन। यत्रो स्थानीय तह, स्थानीय मतलब हिजो हामी के भने खालि अब केन्द्र सरकार भर पर्थ्यौँ, अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब उनीहरूले सोचेको ढङ्गले राम्रो काम गर्न सकिरहेका छैनन्, अब केन्द्रको ध्यान पुगिरहेकै छैन होइन। र यो हिसाबले राजनीतिक हिसाबले, अब आर्थिक हिसाबले के हो भने आर्थिक हिसाबले पनि सोचेको ढङ्गले उनीहरूको जीवनयापन राम्रो त भइरहेको छैन, तर हिजोभन्दा त बेस्ट नै छ, हिजोभन्दा राम्रो बेटर नै छ है। तर के भने अब अहिले पनि मान्छेहरूलाई हुन त देशैभरका मान्छेहरू अब बाहिरिएका छन्, विदेश गएका छन्, कर्णालीका मान्छेहरू
त्यो त कम हुनुपर्ने हो नि भन्नु खोजेँ, कम हुनु हिजोभन्दा धेरै कम हुनुपर्थ्यो। बाटो त सामान्य हिसाबले चाहिँ हिजो पनि बाटो बन्दै थियो, बन्ने कुरा त बनिरहेको छ, तर हाम्रो अहिले यो 20 वर्षमा त के हुनुपर्थ्यो, अनुसन्धान भएको हुनुपर्थ्यो होइन, ठुल्ठुला उद्योग खुलेको हुनुपर्थ्यो।
एकदमै हुनु पर्थ्यो। अब त्यहाँ पनि अब त्यही त शिलाजितहरूको अनुसन्धान भइसक्नु पर्थ्यो, त्यहाँ अब त्यो आर्चोमा अनुसन्धान भइसक्नु पर्थ्यो, स्याउहरूको एउटा कलेजहरू भइसक्नु पर्थ्यो, त्यत्रो भूगोल छ, भेडा स्याङ्राहरूको पालन भइसक्नु पर्थ्यो होइन, त्यत्रो धारा छ, त्यत्रो अब मानसरोवरको रुट छ होइन, त्यत्रो फोक्सुन्डो छ, त्यत्रो उहरू छ भनेपछि त्यत्रो नदी नालाहरू छन्, भइसक्नु पर्थ्यो। तर ध्यानको हामीले भन्यौँ नि, मैले बारम्बार के भन्ने गरिरहेको छु भने यो सरकारको ध्यान अब हुन देशैभरि त्यस्तै छ, उनीहरू विकास निर्माण भन्दा पनि अब टावरमा खर्च गर्छन्, अर्को अब अरू अरूमा खर्च गर्छन्, भएको पैसा कमिसन र भ्रष्टाचारमै उनीहरू सकिदिन्छन्, अब बैठक भत्तामै उनीहरूको सबै धेरै पैसा त्यसैमा गइरहेको छ है। त्यो त खालि के भने काम चलाउन खालि औपचारिकता निभाउनलाई मात्रै त्यो बजेट यिनीहरूले खर्च गरिरहेका छन्। त्यसमध्येमा पनि कर्णालीमा त झन् यिनीहरूको एकदमै नगन्य हिसाबले छ ध्यान दियो
देशकै ठुलो राराताल त्यहाँ छ, देशकै सानो लालीगुराँस पनि पाउने चाहिँ राराताल हो नि,
हो हो नै धारा तालले नै कर्णालीले पाल्थ्यो, हेर्नुहोस् धारा तालले नै पाल्थ्यो एकदमै हो।
संसारमा नपाइने चाहिँ प्रजातिको माछा त्यहाँ पाउँछ।
अब पाउँछ, अब के गर्नुहुन्छ
अनि यो सामान्य कामलाई विकास मान्दिने त भन्न खोजेँ, भन्न तपाईँहरूकै पार्टीका
त्यो सामान्य काम यो जनताको बलबुताले त भयो है, जनताको बलबुताले त यो भइहाल्छ नि। जसरी मैले भनिहाल्छु नि, भन्छु नि, माछालाई कुनै सरकार त हुँदैन नि, आफ्नै ढङ्गले बाँचिराखेको हुन्छ नि, गमैला आफ्नै ढङ्गले, माउरी आफ्नै बाँचिराखेकै त हुन्छ, उसको पनि सरकार त हुँदैन नि होइन, बाँचिराखेकै छन् आफ्नो कामधाम गरेर।
पाएको त्यति हुन् त्यति हुन् भन्नु खोजेँ।
हो कर्णालीका मान्छे आफ्नो कामधाम गरेर बाँचिराखेकै छन्।
तपाईँकै प्रदेशका भूगोलमा पुगेर कैयौँ विदेशका विद्यार्थीहरू आएर अध्ययन गरेर चाहिँ नि आफ्नो देशमा कृत्रिम चाहिँ नि वातावरण सिर्जना गरेर एर्सोमा फलाउन सुरु गरिसके। जुम्लामा कुन चाहिँ हावापानी चाहिँ फल्दो रहेछ भनेर चाहिँ त्यो अध्ययन गरेर चाहिँ फर्केर गइसके। तर हामीलाई चाहिँ सित्तैमा दिएको प्रकृतिले दिएको उपहारलाई पनि हामीले अहिलेसम्म चाहिँ सबै ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ त्यहाँ प्रयोग भएर विद्यालयहरू कहीँ खुल्या छन् त, कलेजहरू खुल्या छन् त्यसको लागि भनेर
छैन, त्यो अनुसन्धान नै भइरहेको छैन।
बरु कहिले काहीँ काटाकाट भयो भन्ने आउँछ समाचार, असुरक्षित भएर भनेको समाचार आउँछ।
त्यत्रो त्यहाँ त मारामार हुन्छ, चोरी चकारी हुन्छ, त्यहाँ लुट्नलाई त्यहाँ तछाड मछाड हुन्छ, त्यहाँ त ओहो त्यो मतलब एलसकोमा टिम्न जाने बित्तिकै पछाडि पछाडि त्यो उहरू गइसकेका हुन्छ, लुटेराहरू गइसकेका हुन्छ। उनीहरू गइसकेपछि तल घर लुट्ने हो कि उनीहरूको माथि गएर एर्चोमा लुट्ने हो कि पैसा लुट्ने हो कि तपाईँ छोड्नुहोस्।
त्यही भन्नु खोजेँ कि अब यो भयो त भन्नु खोजेँ, विकास यसैलाई मान्ने त भन्नु खोजेँ। विकास त छलाङ भयो, तपाईँको पार्टी अध्यक्षले भने 10 वर्षमा चाहिँ नि यो देश
हो हो, छलाङमय हुनुपर्थ्यो, हो छलाङमय हुनुपर्थ्यो, छलाङमय हुनुपर्थ्यो, त्यो भइरहेको त्यही नभएर त मान्छेहरू अहिले उ छन् नि।
मानसरोवर जाने बाटो पनि त्यही हो नि।
हो, मान्छेहरू असन्तुष्ट छन्, मान्छेहरू मान्छे अब मान्छेहरू जाने बाटो नै त्यही बाटो छ नि त्यो।
मानसरोवर जो चाहिँ नि भारतलाई नेपालको आस्थाको केन्द्रबिन्दुको जाने यात्रा बाटो त्यही हो।
अब यो त मानसरोवर कर्णाली कर्णाली भएर मानसरोवर मान्छेहरू पुगिराख्ने, हुम्लाको बाटो भएर पुगिराख्ने छन् त अहिले पनि। नै धेरै धेरै हुन्थ्यो क्या, खालि यो नेपाललाई मतलब यो मिड पोइन्ट गराएर चिन र भारतको एउटा मिड पोइन्ट बनाएर धेरै काम गर्न सकिन्थ्यो। अब त्यो
अझ माओवादीको त अहिले पनि केन्द्रबिन्दु हो नि, धेरै सिट कहाँबाट जित्छ भने कर्णालीबाट, यो पनि सत्य होइन।
हो सत्य नै हो।
माओवादीले के गर्यो त?
अब माओवादीले नगरे त होइन, गरेकै छ त्यति धेरै। अब मैले भने नि अरू गर्ने त गरेन, अरूभन्दा त धेरै गरेँ नि। त्यहाँ कम्तीमा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ आयो है, स्वास्थ्य विज्ञान हाम्रै पालामा स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो त्यहाँ।
तपाईँले बोलेको कुरा त्यहाँको जनताले विश्वास गर्छ कि गर्दैन भन्ने कुरा हो।
अब हाम्रै पालामा त्यहाँ स्थानीय तहका जुन विकास निर्माणका कामहरू अब हाम्रै पालामा भएकै हुन्, प्रदेशबाट गर्ने कामहरू अब हाम्रै पालाबाट भएका हुन् होइन। अब धेरै अब अन्य उद्योग धन्दाहरूमा धेरै जान सकिरहेको छैन है, तर स्वास्थ्यको क्षेत्रमा होस् र अरू केही हिसाबले त गएकै छन् त।
तर यहाँ समाचार के आउँछन् भने कर्णालीको कुनै कुनै चाहिँ गाउँले चाहिँ नि सखाप भयो, मान्छेले बसाइ सरे सरे कैयौँ करोडौँतिर चाहिँ नि अमेरिकासम्म पलायन भयो भने त विगतमा थुप्रै समाचार त आउँछ नि। तपाईँहरूले बाटो पुरेर के गर्नु, घर बनाएर के गर्नु, यी समाचार त पनि त आउँछन् नि भन्नु खोजे।
नै पलायन नै अब केही त पलायन अब हिजो पनि खास पलायन त हुन्थेन। हिजो पनि हाम्रो कर्णालीको स्वभाव हाम्रो कस्तो हो भने त्यहाँको संस्कार भनौँ कल्चर कस्तो हो भने 6 महिना हिउँदको महिनामा त हामी एउटा घरमा एउटा मान्छे छोडेर सबै काला पहाड जान्थ्यौँ है हिजो पनि। अब अहिले मान्छे कोही अब अमेरिका गएको छ, कोही युरोप गएको छ, कोही खाडी देश गएको छ, खाडी गएको छ होइन।
अब हिजोकै कुरा गर्ने किन त्यत्रो व्यवस्था फाल्यौँ, किन त्यत्रो युद्ध गऱ्यौँ, त्यत्रो क्रान्ति किन गऱ्यौँ त भन्न खोजे हो कि।
एउटा म यो बाहिर जाने संस्कार के, बाहिर जाने संस्कार त यस्तो हो। फेरि मान्छेहरू जति जुन व्यवस्था आए पनि होइन, मान्छेहरू त यसो घुमिराख्ने डुलिराख्ने त्यो हाम्रो कल्चर जस्तो भइसकेको छ होइन।
त्यो एउटा पाटो भयो, तर खानै नपाएर चाहिँ नि अवस्थै कमजोर जाने फरक पाटो होला नि त भन्नु खोजे।
अब के खाना नपाएर के समस्या छ। अब जहाँ गाडी नपुगेको ठाउँमा मुगुको अब मुगुको त्यो समस्या अब भएन। अब हुम्लाको केही गाउँहरूमा बाटो नपुगेपछि गाह्रो थियो। अब करिब करिब एकदम एकदमै ए कुरै छोड्नुहोस्, त्यहाँ त यति महँगो छ कि त्यहाँका मान्छेलाई गाह्रो छ।
अहिले पनि समाचार कैयौँ ठाउँमा त महँगै छ नि, चामल महँगो छ, नुन महँगो छ, अनि के परिवर्तन मान्ने त भन्न? सामान्य नुन खानलाई त गाह्रो छ भने तपाईँहरू भन्नुहुन्छ परिवर्तन भएको छ भन्नुहुन्छ कि।
त्यो भने त मैले त्यो छलाङमय ढङ्गले जानु पर्थ्यो, त्यो गएन क्या, त्यो निरन्तरतामा गयो। खालि के भने मान्छेहरूले अब के अरे आफ्नो बलबुताले जति गरे गरे, त्योभन्दा अरू हुन सकेन। त्यो त मैले पनि भनेकै कुरा हो, स्वीकारेको कुरा हो नि।
अब थोरै अर्को पाटोतिर संवाद गरौँ। अब यो संवाद गर्दै गर्दाखेरि कैयौँ प्रश्नहरू व्यवस्थामाथि नै उठ्यो भने चाहिँ अहिले तपाईँकै पार्टीका चाहिँ नि अध्यक्षले पनि उठाएको विषय, पूर्व राजाले राजा भएर बस्नु सकिँदैन, तपाईँ जनतामाझ पपुलर चुनाव लडेर आउनुहोस्, प्रायः जसो नेताहरूले बोलिरहेका छन्। पूर्व तपाईँकै पार्टीका भनौँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अहिले तपाईँको पार्टीमा नभए पनि लोकसभामा भए पनि उहाँ चाहिँ नि उहाँले त पूर्व राजाले चाहिँ नि कारवाही गर्नुपर्छ, पक्राउ गर्छ भनेर बोल्नुभयो। भन्दै गर्दाखेरि यो जुन व्यवस्थामाथि अहिले प्रश्न उठ्यो भने चाहिँ स्वयं प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, काङ्ग्रेस सभापतिले बोल्नुपर्ने, गृहमन्त्रीले बोल्नुपर्ने, यो अवस्था ठ्याक्कै किन आयो त तपाईँले मैले सोधेँ भने?
नै यो मलाई त के मेरो आफ्नो विश्लेषण कस्तो छ भने यो पूर्व राजाले बोले, यो बोल्न आवश्यकै थियो जस्तो लाग्छ क्या अहिलेका पार्टीहरूलाई। किनभने यति नबोलेर यिनीहरू ठिक ठाउँमा आउनेवाला छैनन् के,
त्यसो यो स्वाभाविकै थियो, उहाँले बोल्नुपर्ने स्वाभाविक थियो,
बोल्नु स्वाभाविकै थियो। अब राजतन्त्र आउला भन्दा त म त कल्पना पनि गर्न सक्दिनँ। बोल्ने कुरा त बोल्न पाएँ नि त, राजाले बोल्न पाएन भने राजाको नागरिक होइन र भने पूर्व राजाको नागरिक हो नि त। यो कसको किन बोले हो त?
किन कल्पना तपाईँले गर्नु सक्नु भएन? त्यसो भए देशमा ठिकै सुशासन ठिकै छ भन्ने कुराले
आउँदैन आउँदैन, किनभने राजतन्त्र आउँदैन। किनभने राजतन्त्र भन्ने यो गणतन्त्र, यो सङ्घीयता, यो प्रजातन्त्र, लोकतन्त्र भनेको त जनताहरूको व्यवस्था हो नि त। भलै यिनीहरूले पार्टीका मान्छेहरूले, नेताहरूले भलै यसलाई दुरुपयोग गरे, सदुपयोग गरेनन् है, तर जनताको व्यवस्था हो नि त। यो दलितहरूको व्यवस्था हो, यो महिलाहरूको व्यवस्था हो, यो
त्यसको आधार के मान्ने, जनताको व्यवस्था आधार के मान्ने त भन्ने कुरा तपाईँलाई मैले सोधेँ भने आज युक्रेनमा कति नेपाली छन् भन्ने यो राज्यलाई थाहा छैन, ती पनि त जनताकै छोरा होला नि भलै को कसरी गयो त्यो एउटा पाटो होला। केही दिन अगाडिको चाहिँ तपाईँले दृश्य हेर्नुभयो भने नेपाल प्रहरीलाई ठमेलमा चाहिँ नि प्रहार गर्ने नेताहरू, विद्यार्थी नेताहरूलाई छोडियो। जुन सामाजिक सञ्जालमा अहिले पनि भिडियोहरू छन्, तस्बिरहरू छन्। भनेपछि वर्दीमाथि प्रहार गर्ने लगायत कैयौँ घटनाहरू छन् जसमा जनताले चाहिँ नि आपत्ति जनाउँछन्, जनताले यो नगर्नुहोस् भन्छन्।
छन्।
यो जनताको व्यवस्था हो भन्ने आधार ठ्याक्कै के हुन् त भन्नु चाहिँ तपाईँले देख्नु भएको छ यी कारणले गर्दा जनताको व्यवस्था भनेर।
नै गणतन्त्र, लोकतन्त्र, सङ्घीयता यो सबै जनताहरूकै व्यवस्था त हो नि त। त्यहाँ बसेका जनताहरूको पक्षमा काम गरेनन्, नेताहरूले पो काम गरेनन् त, होइन?
अनि कसरी मान्ने त? त्यही भएर
व्यवस्था नराम्रो त होइन नि, गाडी नराम्रो त होइन नि, तर गाडी चालकले कहिले त्रिशुलीमा हानिदिन्छ, बाइक नराम्रो त होइन नि, होइन?
जनताको हितमा नभए त व्यवस्था पनि गलत होला नि त भन्नु खोजे। जनताको हितमा त हुनु पर्यो नि।
जनताको हितमै यो व्यवस्था जनताको छोरा राष्ट्रपति हुन पाउँछ, जनताको छोरा माननीय हुन पाउँछ, जनताको छोरा प्रधानमन्त्री हुन पाउँछ, जनताको छोराले अहिले हरेक व्यवसाय, हिजो यति धेरै व्यवसाय गर्ने पाउँथ्यो भने
तर मदन भण्डारीले भनेको कुरा एउटा कुरा थोरै जोडिहाल्नु, जनताको छोरा पनि कतै राजा भएर निस्क्यो भने त त्योभन्दा घातक त केही पनि भन्नु सक्दैन।
हो, त्यही हो, जनताको छोरा राजा बन्न खोजे, त्यही हो, त्यो जनताको छोरा नै राजा बन्न खोज्यो, त्यो समस्या त्यहाँ हो, होइन?
इद्दी मिन पनि त यो संसारमा थिए नि कुनै समय।
जनताको छोरा समयअनुसार अब त्यो अधिकार पनि लिनु पर्यो र समयअनुसार जनता पनि हुनु पर्यो, होइन? त्यसो हुनुपर्ने हो। तर त राजतन्त्रमा त्यसो हुँदैन नि। राजाको छोरा राजा हुन्छ, राजाको छोरा राजा हुन्छ, राजाकै सबै हाली मुहाली हुन्छ, राजाका भाइ बरादर हुन्छ, राजाका प्यादाहरू हुन्छन्, सबै लठैतहरू हुन्छन्, उनीहरूले पनि चलाउँछ। यहाँ हुन त अब पार्टीका मान्छेहरू, पार्टीका नेताहरूको पनि त्यस्तो छन्, नभए त होइन, होइन? तर पनि के भने जन्मजात अब राजाको छोरा राजा हुने कुरा, सबै अधिकार राजामा निहित हुने कुरा, सबै उनीहरूको भाइ बरादर निहित हुने कुरा त त्यो त कसले अहिले कसले पत्याउँछ र कसले मान्छ र मान्दैन नि, मान्दैन त।
अहिले तपाईँहरूलाई मानिरहेको छ त जनताले, यो पनि त सत्य होला नि।
हामीलाई नमान्ला, गणतन्त्रलाई त मान्नुपर्छ नि त, लोकतन्त्रलाई मान्नुपर्छ,
तपाईँलाई यो दृश्य एउटा दृश्य देखाउँ है।
हामीले नमान्ला।
ब्रिटिस अहिले पनि सबैभन्दा विकसित देशमध्ये एउटा देश हो। विगतमा त्यहाँ राजा हटाइएको थियो, काटकाट पनि भएको थियो नि त, यो दृश्य त छ नि त। तर त्यहाँको जनता त्यति शिक्षित, त्यति दीक्षित भएर पनि त्यहाँको जनताले महसुस के गर्यो भने राजाको आवश्यकता रहेछ है भनेर चाहिँ फेरि ल्याएपछि अहिले पनि हेर्ने हो भने ब्रिटिस संसारकै चाहिँ नि राम्रो गन्तव्यमा बस्नुको लागि चाहिँ पर्छ। खासै व्यवस्था व्यवहारिकता त नहुँदो रहेछ।
बेलायतको
कैयौँ देशमा निरङ्कुश पनि छ, नभएको होइन। कैयौँ देशमा गणतन्त्र भएको देश पनि कङ्गाल भएका छन्। वास्तवमा व्यवस्थाले खासै परिवर्तन त नपार्दो रहेछ नि भन्नु खोजे।
अब त्यसमा बेलायतको संविधान अलिखित संविधान हो भन्छ है, बेलायतको संविधान अलिखित संविधान भन्छ, होइन?
त्यही त, हामीसँग त सबै कुरा छ नि।
यो हाम्रो संविधान लिखित संविधान भन्छ, लिखित संविधान अलिखित संविधान भने त्यो बेलायत त्यस्तो देश हो, त्यो अलिखित, त्यहाँ कोही कसैले के भने त्यो यो संविधान अनुसार, यो संविधानको धारा अनुसार यो भनिन्छ नि यहाँ, होइन? कानुनमा लगाइन्छ, त्यो हाउसमा बोलिन्छ, यो धारा अनुसार, यो धारा उपधारा, त्यो त्यहाँ हुँदैन। हेर्नुहोस्, त्यहाँ यो धारा भनेपछि त्यति अगाडि छ क्या।
अझ ब्रिटिसको साम्राज्यलाई त अहिले छुट्टिएर गएका देशहरूले पनि राजा मान्दो रहेछन्, यो त सत्य हो नि। ती त सबै प्रायः जसो ती देशमा सम्पन्नै मान्छेहरू छन् नि। तपाईँ जस्ता सोच भएका गणतन्त्र देश पनि छन्, त्यहाँ लोकतन्त्र देश पनि छन्, तर ती सबै देशहरू राजालाई कसलाई मान्दो रहेछन्? ब्रिटिसकै महारानी राजा अथवा राजालाई मान्दा रहेछन्। फेरि
यहाँ पनि थियो, फेरि यहाँ पनि पालपाली राजाले यहाँको यिनीहरू शाहहरूलाई मान्ने, अर्का राजाहरूले ठाकुर राजाहरूले अहिले पनि मान्ने, मनाङ्गी राजाहरूले मान्ने हिजो पनि थियो। फेरि अब नभए त होइन यिनीहरूको, होइन, यहाँ पनि थियो। अब त्यहाँ त्यो त राजा भएको ठाउँमा त्यो मतलब समाजमा त्यस्तो त त्यो राजा भनेकै सामन्तहरू हुन्, सामन्तहरूको सामन्त न हो, होइन? सामन्तहरूको सामन्त भनेकै राजा हो, होइन? उसका अब साना बुढे टाकुरेहरू पनि राजा हुन्थे, उनीहरूले प्रमुख राजालाई राजा मान्थ्यो है। 22-24 राजाहरूले पछि यहाँको राजालाई राजा मान्थ्यो। हाम्रो कर्णालीले खस राज्यले राजा नमाने हुनाले उनीमा धावा बोलियो, त्यहाँ राज्य पुरै कोल्याप्स पारियो, होइन? त्यो कुरा अलग कुरा हो, होइन?
तपाईँले यति मात्र जोड्यो, राजा हुँदैमा चाहिँ नि देशमा चाहिँ नि तपाईँले भने जस्तो दासत्व हुन्छ भन्ने कुरा पनि गलत हो भन्नु खोजे मात्रै तपाईँलाई प्रश्न पारेँ मैले।
नाइ, नेपालका
कैयौँ देशमा सकुन पनि छ, राम्रो पनि छ होइन, तर हाम्रो देशमा गणतन्त्र हेर्ने हो भने
बेलायतको राजा र यहाँको राजाहरू तुलना, यहाँको राजाको सबै यी ज्ञानेन्द्र को हुन् भन्ने कुरा त सबैले प्रश्न देखेकै छ नि। ज्ञानेन्द्रका छोरा को हुन्, ज्ञानेन्द्र को हुन्, होइन? ज्ञानेन्द्र त अहिले ठुला व्यापारी हुन् नि।
अब तपाईँकै पाटोमा त दुईवटा संवाद जोड्छु म। तपाईँहरू एउटा चाहिँ वामपन्थी भन्ने नेताहरू चाहिँ नि लेनिनलाई मान्नुहुन्छ, जसले क्रूरपूर्वक हत्या गरेका छन् रसियामा हेर्ने हो भने।
नाइ, लेनिनले गरेनन्, स्टालिनले गरे होला नि,
फेरि पढ्नु भने स्टालिन लेनिन यिनीहरू सबै मार्क्सवादी थिए।
लेनिनले गरेन।
अब माओ सेतुङकै कुरा गर्ने हो भने कैयौँ मान्छेलाई त तसनस मारेकै हो नि चिनमा, डोजर लाएर पनि मारेको समाचार त तपाईँले सुन्नुभयो।
माओले गरेनन्, पछिल्लो माओ पछिको उसले गरे।
उहाँहरूले गरे भने मार्क्सवाद मान्नेहरूले गरे हुन् नि, तपाईँहरू माओले नमाने भने ल
हामीले ज्ञानेन्द्रले बिगारेको कुरा वीरेन्द्रलाई दोष दिएका छैनौँ नि,
यहाँ सुन्नुहोस् है। अब तपाईँलाई एउटा कुरा सोधेँ मैले, तपाईँलाई म सोध्छु, यो देशमा तपाईँहरू यही देशमा बसेर पनि तपाईँहरू माओ सेतुङको पूजा गर्नुहुन्छ पौष 10 गते,
न पूजा गर्दैनौँ हामी।
तपाईँहरूको छैन हरेक कार्यक्रममा शालिग उहाँको तस्बिर हुन्छ नि, यो त सत्य हो नि। तर यो देश जोड्ने पृथ्वीनारायण शाहलाई तपाईँहरूले के भन्नुभयो? निरङ्कुश हो, शासक होइन, तानाशाही थियो। हरेक घटनाक्रममा यदि त्यसो मान्यो भने हरेक घटनाक्रममा युद्धमा चाहिँ नि हत्या हिंसा हुन्छ, त्यो स्वाभाविक पाटो हो। तपाईँको 10 वर्ष युद्धमा पनि कैयौँ चाहिँ नि अमानवीय हत्या हिंसा पनि भएको छ नि, रुखमा बाँधेर पनि माओवादीले चाहिँ नि विगतमा कैयौँ मान्छेलाई मारेकै हुने, यो त सत्य नै हो नि, घटनाहरू छन् नि यस्ता घटनाहरू, ती युद्धमा हुनेको चाहिँ घटनाक्रम हुन्। तर तपाईँहरूले पृथ्वीनारायण शाहलाई कहिले मान्नु सक्नुभयो? यो त गलत होला नि, इतिहास हो नि।
हामीले पृथ्वीनारायण शाहलाई के कुन हामीले विषय प्रसङ्गमा हामीले पृथ्वीनारायण शाहले देश एकीकरण गरेका हुन्, त्यति बेला देश मतलब सानो सानो भूभागमा थियो, अब त्यो एकीकरण नगरेको भए अब झन् यसको अब हुन्थ्यो भन्ने एउटा बाटो छ। तर पृथ्वीनारायण शाहले केही कारणले हामी कर्णाली पछि पऱ्यो भन्ने हाम्रो पनि राय त एकदमै मजबुतै छ नि त। खस राज्य त यति कमजोर थिएन, सिंह राज्य त यति कमजोर थिएन। पृथ्वीनारायण शाहकै कारणले हामी
तर जतिखेर ब्रिटिस साम्राज्य चाहिँ नि भारतमा हाबी भइसकेको थियो, म थोरै प्रश्न पारौँ है, ब्रिटिस राज्य साम्राज्य हाबी भइसकेको थियो भारतमा, यदि यो देश एकीकरण नभइदिएको भए, त्यो समयदेखि नै एकीकरण भन्दै नआएको भए जतिखेर चाहिँ नि विश्व भूगोल नै चाहिँ नि ब्रिटिसलाई थर्क मान्थ्यो। थोरै प्रश्न पारौँ, त्यसपछि जवाब दिनु होला। त्यतिखेर चाहिँ नि यो एक्लो राष्ट्र हो, यो एसिया प्रान्तमा हेरौँ एक्लो राष्ट्र थियो, एक दुईवटा अरू राष्ट्र पनि होलान्, तर अक्षुण्ण राष्ट्र, त्यसलाई एक मजबुत राष्ट्र बनाउने काम त पृथ्वीनारायण शाहको थियो होला नि।
यो उसँग मतलब बेलायतसँग त्यहाँ इस्ट इन्डिया कम्पनी सरकार भन्थ्यो कि त्यति बेला इन्डियामा, त्यो सरकारसँग जुझ्नलाई पृथ्वीनारायण शाहले एकीकरण मतलब एकीकरण गरेर पनि जुझ्न सकेका होइनन् नि, त्यसो होइन क्या, त्यो गलत अर्थ हो।
हिजो टुक्रा टुक्रा भएको के अवस्था भन्नुहुन्छ? सिङ्गो नेपालसँग जे पनि
के भने मान्छे के हुन्छ के भने तपाईँले वरिपरिको जग्गाहरू जसरी पैसा भएपछि खरिद गर्नुहुन्छ नि होइन, जसरी अब सानो बाटोलाई अलिक ठुलो बाटो बनाउनुहुन्छ हो, त्यो खालि के हो भने त्यति बेलाका राजाले सानो सानो राज्यहरू राजाको राजा हुनुभन्दा ठुलैको राजा हुनु खोज्या मात्रै हुन् क्या, केही पनि होइन।
देश त एकीकरण भएकै हो नि, यो त मान्नु पऱ्यो नि तपाईँले, देश एकीकरण गरेकै हो नि,
खालि यो बेलायतसँग लडौँला, यो भारतसँग लडौँला, यिनीहरूसँगको सेनालाई परास्त गरौँला भनेर पृथ्वीनारायण शाहले त्यति बेला गोर्खाको सेनाले एकीकरण गरे होइन, त्यो चाहिँ होइन।
जे पनि एकीकरण त गरे हो नि, एकीकरण गरेको होइन। तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? यो देशको निर्माता हो कि होइन?
देशको हाम्रो कर्णालीको लागि त यो पृथ्वीनारायण शाह निर्माता हुँदै होइनन्, हाम्रो भविष्य चौफुट पार्ने नै पृथ्वीनारायण शाह हो नि, शाह खलक हो, शाह वंश हो। होइन भने हामी त्यति बेला हाम्रो सिंह राज्य, हाम्रो खस राज्य योभन्दा धेरै विकसित थियो, धेरै उन्नत थियो। हामी उपनिवेश जस्तो भएर अहिले बस्नु परेको छ। अहिले यिनीहरू हामी भिखारी जस्तो बस्नु परेको छ अहिले। तर पनि अब के भने अब यति बेला अब त्यो धेरै कुरा त्यो नकारेर बस्ने कुरा पनि भएन। अब के भने नेपाल भएर बसिसकेपछि
त्यसो भए अब 20 वर्षमा हेरौँ है, थोरै थोरै 20 वर्षमा हेरौँ, वर्तमानको हैसियत के अहिले?
वर्तमान कुन वर्षमा पनि छन् नि, के त कस्तो कस्तो आर्थिक हिसाबले भन्नुभयो कि सामाजिक हिसाबले, राजनीतिक हिसाबले भन्नु?
आर्थिक हिसाबले भन्दैछु नि, तपाईँले आर्थिक हिसाबले सोध्दैछु। हिजोको जीवनशैली हेर्ने हो भने बिहे गर्दाखेरि पनि फाटेको चप्पल देखिन्छ उहाँको खुट्टामा, होइन?
त्यस्तो त्यो मान्छे अब हिजो सबैले चप्पल लाउँथ्यो, अहिले सबैले गोल्ड स्टार जुत्ता लाउँछ। अब के गर्नुहुन्छ? हिजोको मान्छे एउटा साइकल चढ्ने मान्छे अहिले सबैले बाइक चलाउँछ।
तपाईँहरू त तपाईँहरूको चाहिँ व्यवसाय के त भन्ने तपाईँले सोध्यो भने यी नेताहरूको व्यवसाय के त, आर्थिक बाटो के त ल भन्नु।
बरु त्यसो भन्नुहोस् क्या, बरु त्यता भन्नुहोस्। तर अहिले मान्छे भने सामान्य मान्छेले पनि हिजो के भने धनी मान्छेले मात्र भात खान्थ्यो, अहिले गरिबले भात बढी खान्छ, धनीले रोटी खान्छ।
अहिले यो तपाईँहरूको कारण होइन नि, तपाईँहरूको कारण होइन।
होइन, हाम्रो कारणले भने होइन, हाम्रो कारणले भने अहिले त्यस्तो भइसक्यो क्या।
त्यो त तपाईँले हाम्रो कारणले हो भने त भएपछि तपाईँले भन्नु पाउनुहुन्थ्यो।
अहिले समाजको परिवेश यस्तो भइसक्यो कि, समाज परिवेश यस्तो भइसक्यो कि
त्यो त कारण तपाईँहरू होइन कि नेपाली जनताहरू चाहिँ विदेशमा जान्छन्, विदेशबाट पैसा कमाउँछन्, नेपाल पठाउँछन्, अनि बाहिरबाट चामल किनेर खान्छन्, भारतबाट ल्याउँछन्।
हाम्रो कारणले केही नभएको होइन कि त्यो त अब दुनियाँले देखाएको कुरा छल्लकै छ।
तपाईँहरूको कारणले भएको भए आज देशमा 70 लाखको हाराहारीमा चाहिँ नेपाली विदेशमा छन् काम गर्न।
नाइ, हाम्रो कारणले सोचे जस्तो भएन है, मान्छे चाहे जस्तो भएन, तर भयो क्या।
थोरै प्रश्न पारौँ, 70 लाख विदेशमा हुनु भनेको एउटा परिवारको 2-3 सदस्य चाहिँ विदेशमा हो, यो त सत्य हो नि।
हिजो 8वटा 9वटा परिवार हुन्थ्यो, एउटा जनालाई घरमा छोडेर सबै कालो पहाड हुन्थ्यो। अहिले अमेरिका छ,
हिजो त काला पहाडसम्म थिए, आज त संसारका हरेक खाडी मुलुकमा पनि छन्, खाडी मुलुकमा पनि छन्।
अहिले बेलायतमा छ, अहिले खाडी मुलुकमा छ।
जुन देशमा प्रतिबन्ध लाग्यो त्यहाँ महिलाहरू पनि कैयौँ महिलाहरू छन् आज यो देशमा जीवन बिताइरहेका छन्।
अनि
नरकीय जीवन पनि बिताइरहेका छन्।
भनेपछि होइन, यो सामाजिक परिवेशमा सामाजिक चरित्र हुन्छ, सामाजिक एउटा संस्कार जस्तो हुन्छ, एउटा हिजोदेखि बसेको एउटा मतलब ऊ मान्छेको जस्तो भइसकेको छ हाम्रो। के हामी हिउन लागेपछि के बुझ्नु होला भने हिउन लागेपछि मान्छे जुम्लो बस्न मान्दैन के।
त्यो त वर्षमानको पुनको गाडी, म थोरै प्रश्न गर्छु, वर्षमानको पुनको गाडी कहाँबाट आयो, काठमाडौँ घर कहाँबाट आयो, प्रचण्डको गाडी कहाँबाट आयो?
त्यो बिस्तारै वर्षमान पुनको गाडी छैन, मतलब घर छैन लागेको छ मलाई, अरू कसैको घर होला
सुनकाण्डमा चाहिँ उहाँको नाम जोडिन्छ पटक पटक।
त्यो म त्यो होइन होला म भन्न सक्दैन, किनभने देखियो त्यो त्यो त अध्यक्षले जेलमा हालिहाल्नु भयो नि, त्यसमा हामीले किन नकार्नु पऱ्यो।
कैयौँ नेताहरूको चाहिँ काठमाडौँ घर बनाएको छ नि, माओवादीका छन् नि। ल कसको सम्पत्ति स्पष्ट भएको छ? तपाईँको माओवादीमा नेता आएका मान्छेका को छन् सादगी जीवन बिताएर हुन्छ नि? तपाईँको त त्यही हो नि त, मार्क्सवाद भने के हो त? सामान्य जीवन भन्दा सामान्य जीवन, जस्तै तपाईँ केराको पातमा खानु,
सामान्य जीवन केरा पातमा खाने भने सामान्य जीवन होइन के।
तपाईँले नाटक गरे हो त्यसो भए
त्यो खान त्यो मान्छे कोही धेरै मान्छे भएपछि हामीले मैले चुनाव जित्दाखेरिमा मैले भोज गर्न गाह्रो भयो, सक्दैन होला जस्तो लाग्यो। किन सक्दैन भनेको मतलब होइन नाइ त्यहाँ के भयो मान्छे सजिलोको लागि के गरिदियो भने त्यो गाउँका भाइहरू दाजुभाइहरू सारा लाएर अब थाल धुन अप्ठ्यारो हुन्छ, अब प्लास्टिकको थाल ल्याउनुहोस् भनेर साराले प्लास्टिक हजारौँ थाल ल्याएर प्लास्टिकको थालमा खाइदिए क्या।
तपाईँलाई प्रश्नै होइन, मैले तपाईँलाई सोध्दैछु, तपाईँलाई प्रश्नै होइन नि। तपाईँको गणतन्त्र भनौँ है, आम जनता भन्नु तपाईँहरू ल्याएको गणतन्त्र, तपाईँले दाबी गर्नु, तपाईँले ल्याएको गणतन्त्रमा तपाईँहरू जसरी अहिले आत्तिराख्नु भएको छ नि, पूर्व राजाले बोलेको दुई चार शब्दले हरेक नेताहरूको चाहिँ नि किन आत्तियो त्यही भएर तपाईँले सोध्दै किन आत्तियो त भन्नु खोजेँ, तपाईँलाई डर नभइदिएको, तपाईँले राम्रो काम गरे भए त
हुन्छ हो नाइ हो नाइ आत्तिनु पर्ने कारणै छैन कि, म त आत्तिएकै छैन, आत्तिया होइन क्या, बोल्नु पर्यो क्या। के किन बोल्नु पर्यो भने प्रचण्डले, देउपाले, केपीले किन बोल्नु पर्यो भने ल देख्यौ यिनीहरू त हाम्रो साँठगाँठ भइसकेको छ, बोले हाम्रो साँठगाँठ भइसकेको छ भन्नु बेर छैन क्या यिनीहरूले।
किन बोल्नु पर्यो?
त्यसो भए पनि बोल्नुपर्ने भएको छ, देउपाले पनि बोल्नुपर्ने भइरहेछ, केपीले पनि बोल्नुपर्ने भइरहेछ, प्रचण्डले बोल्नुपर्ने भइरहेछ, बोल्नुपर्ने भएको छ क्या। त्यसो भए पनि बोल्या हुन् होइन, त्यो आत्तिएर बोल्या होइन। किन आत्तिनु पाउनु पर्यो भने हामी देखेकै छौँ नि, दुर्गा प्रसाई कस्ता मान्छे हुन् देखेकै छौँ, त्यो ज्ञानेन्द्र शाही कस्ता मान्छे हुन् देखेकै छौँ, कमल थापा देखेकै छौँ हामीले होइन, प्रसाद चन्द्र लोहनी हामी देखेकै छौँ, पशुपति शमशेर देखेकै छौँ होइन। मान्छेहरू कति धेरै मान्छेहरू अब उनको पछाडि छन् होला नि, 40-50 हजार 1 लाख होला नि, 1 लाख मान्छे त हामीले यहाँ रिङ रोड कब्जा गरे होइनौँ, कति 7 दिनसम्म कब्जा गरे होइनौँ।
तर सामाजिक सञ्जाल हेर्ने हो भने 90% भन्दा बढी चाहिँ हेर्ने हो भने तपाईँहरूको विपक्षमा देखिन्छ म त अहिले।
त्यो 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 साइबर सेना भन्छ नि, साइबर सेनाले काम गर्दा
साइबर सेना हो कि तपाईँले के स्वीकार्नु पर्यो भने हामीले काम गर्न सकेनौँ भने पनि त स्वीकार्नु पर्यो नि।
हो। त्यसो त हामी भनेकै छौँ नि त, मैले काम गर्न आर्थिक अवस्थाले
तपाईँलाई त राम्रोसँग थाहा होला कि प्रचण्डको, शेरबहादुर देउबाको, केपी शर्मा ओलीको चाहिँ नि हिजोको जीवन के थियो त, आजको जीवनशैली के छ त? हरेक नेताको काठमाडौँ राम्रो घर छन्, राम्रा गाडी छन्, त्यो पनि करोडभन्दा महँगा गाडीहरू छन्, उहाँ चढ्छन् भने यो हैसियतमा उहाँहरूसँग चढ्ने कुनै चाहिँ नि उद्योग धन्दा थियो उहाँहरूको, कुनै व्यवसाय थिए। आज हेर्ने भने हरेक बनाएको छन्। अहिले पनि हेर्ने हो भने 3-4 जना नेताको नाम त हरेक प्रकरणमा जोडिन्छ, यो त सत्य हो नि। कम्बोडिया पनि जोडिन्छ यिनीहरूको, कतै चाहिँ नि बलौटार काण्डमा पनि यिनीहरूकै नाम जोडिन्छ। पूर्व डाक्टर बाबुराम भट्टराईले पूर्वजलाई पक्राउ गर्नुपर्छ भन्दै गर्दाखेरि, थोरै म जोड्छु है, थोरै जोड्छु भन्दै गर्दाखेरि उहाँमाथिको आरोप के हो त?
त्यही हुनाले त
उहाँमाथि आरोप लाग्ने उहाँ चाहिँ चोखो, हिजो आफैले बुढीगण्डकी नदीमा के भनेको थियो जलविद्युत आयोजनामा प्रचण्डले घोटाला गरेका छन् भन्ने, फेरि चाहिँ घोटाला गरेको छैन भन्ने,
त्यो बाबुरामले कसरी बोले भने त्यो कति मलाई लाग्छ बाबुरामले त्यति बोलिराख्ने अवस्था थिएन।
अनि उहाँलाई बोल्नु सुहाउँछ त? उहाँ जस्तो नेतालाई बोल्नु सुहाउँछ?
त्यही त भने, त्यही त मलाई पनि त्यति लाग्यो, किन पक्रिहाल्नुपर्छ, थुनिहाल्नुपर्छ, अर्को किन भयो, किन पक्रिने भने, किन थुनिने भन्दैमा उनी चिन्ता व्यक्त गरेका छन् पूर्व राजाले होइन, हाम्रै कारणले गरेका छन् होइन, हामीले त हाम्रो काम गर्न नसकेका होला चिन्ता व्यक्त गरे।
आफै विवादित मान्छे, उहाँ चोखो मान्छे हो त, निष्कलङ्क मान्छे हो।
उनले अब उक्सायो होला अथवा
गरे मात्र होइनन्, तपाईँलाई जनताले नजिकबाट हेरिराख्नु भएको छ। केही समय अगाडिको एउटा दृश्य सुनाउँछु तपाईँलाई। पूर्व डाक्टर बाबुराम भट्टराई एउटा चाहिँ नि भ्रष्टाचारको अभियानमा उहाँ पनि सरिक हुन खोज्नु भएको थियो, काठमाडौँको नक्सालमा लखेटेको होइन। यो त सत्य घटना छ नि। तपाईँलाई जति फुर्ती लाग्यो नि, जति जति यो संवाद बोले पनि प्रचण्डले आज एक्लै भएर हिँड्नु सक्नुहुन्छ कहीँ?
धेरै फुर्ती हामी किन लाउँछौँ भने हिँडिराखेकै छन् नि।
खै त्यस्तो खासै हिजोको जस्तो चाम त देखिएन। हेर्ने हो, हिजो तपाईँले नढाँटी भन्नु, हिजो जस्तो चाम देखिँदैन।
अहिले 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 अब अहिले हिजो परामर्श हुँदा हामी अब गाह्रो जस्तो लाग्थ्यो, अहिले अब हिँडिराखेकै छन्, त्यसलाई हामीले फेरि अब त्यो हिँडेको छैन भन्नु मिल्दैन।
जुन चाम 2064मा थियो नि प्रचण्डको एक झलक हेर्नलाई मात्रै पनि, एउटा दृश्य देख्नलाई पनि बाटोभरि जाम हुन्थ्यो। यो त सत्य हो नि,
हुन्थ्यो त्यो हुन्थ्यो, अहिले पनि त्यो देखिरहेको छ नि त्यो।
खासै देखिँदैन थियो।
अब 84 चुनावमा के हुन्छ त्यो हेरौँला, हेर्दै जाउँला होइन।
यहाँ त भन्नु सुरु भइसक्यो 84सम्म चाहिँ यो व्यवस्था ठिक छ टिक्दैन, व्यवस्था खसिहाल्छ भन्ने पनि संवाद त चल्न थाल्यो त।
तर
अब
व्यवस्थामाथि थाहा बोल्दैन गाह्रो होला, किनभने व्यक्तिमाथि होला, मान्छेहरूको असन्तुष्टि होला, घृणा होला, आक्रोश होला, नभए होइन।
त्यसो पूर्व राजा आउँदैनन्,
नेताहरूप्रति घृणा आक्रोश हो, गणतन्त्रप्रति त्यसो होइन। मान्छेहरू अहिले पनि जति आखिर अहिलेसम्म मान्छेहरू के भन्नु गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू नबोलेर मात्रै हो, राजावादीहरू सबै फिल्डमा छन्, हामीले धेरैले बोलेका छैनौँ, त्यही हो होइन। त्यति मात्रै नहो, हामीले आफै बोल्नु पर्यो, सबै जनताले बोल्नु पर्यो, गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर सबैले बोल्नु, संहिता पक्षधरले बोल्नु पर्यो भने त गाह्रो होला नि, यिनीहरूलाई गाह्रो हुन्छ। यिनले भयभरको सबैको नराम्रो देखो शक्ति लगाइसकेका छन् है। हामीले अब त्यसो कोही कोही मान्छेहरूले बोले होला नि, तर धेरैले बोलेका छैनौँ,
तपाईँहरूलाई त अमेरिकाले पनि ठग हो भन्ने भनिदियो त, यिनीहरू सब ठगी गरिरहेछन् नेपालमा नेताहरू।
देखिरहेको छ। अब के
तपाईँहरूलाई खोइ ठिक भन्दैन, खास तपाईँहरू आफै हामी ठिक हौँ भनेर भन्दै हिँड्नुहुन्छ। ए विश्व समुदायले पनि तपाईँलाई नेपालमा धेरै भ्रष्टाचार हुन्छ भने चाहिँ भनिदिने, हुँदा हुँदै ट्रम्पले त नेपालमा भ्रष्टाचारको चाहिँ चाङ छ, हामीले दिएको सहयोग पनि तिनीहरूले चाहिँ व्यथिति गरे, अराजकतामा फैलाए भने त प्रश्न पार्न थाल्यो त भने तपाईँहरू हामी राम्रै हौँ, ठिकै हो भन्ने चाहिँ भनिराख्नुहुन्छ।
हामीले मैले कति बेला भने सबै राम्रै छौँ भनेका छैनौँ नि, समस्या त नभए होइन नि, समस्या भएकै कारणले त राजाले बोल्न पाए त।
यो व्यवस्थाले शेरबहादुर देउवालाई कारवाही गर्न सक्छ?
के कारवाही गर्न लाग्यो होइन र?
कहाँनिर कारवाही गर्यो? प्रश्न पार्नु, कहाँनिर कारवाही गर्यो?
आर्जुलाई कारवाही गर्न लाग्यो होइन, केपीलाई कारवाही गर्न लाग्यो होइन, अनि त्यसपछि मतलब माओवादी सरकार अपदस्थ भयो होइन, त्यो त दुनियाँ देखा।
कहाँनिर कारवाही गर्यो त? ल कहाँनिर गर्यो? प्रश्न पार्नु भने कुन घटना अनुसन्धान भयो त? तपाईँलाई प्रश्न, क्यान्टोनमेन्टको चाहिँ संवाद लामो समयदेखि चल्छ है, तपाईँले जवाब दिएर यो चाहिँ प्रश्न हुँदैन, अनुसन्धानै हुनुपर्छ, आरोप लागेपछि अनुसन्धान हुनुपर्छ
अध्यक्षले भनिहाल्नुभयो यो छानबिन सुरु गर भनिहाल्नुभयो त, अनि त्यहाँदेखि के भन्ने अब ल प्रधानमन्त्री आफै छन्, एमाले र कङ्ग्रेस त्यत्र दुई ठुला पार्टीहरूको छ,
भनेर के भयो त भने त्यो त अनुसन्धान हुनु पऱ्यो नि त भन्नु खोजेँ। त्यही त तपाईँले सोध्दैछु, यो देशको केपी शर्मा ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, माधव कुमार नेपाल, प्रचण्ड लगायतका मान्छेमाथि अनुसन्धान हुन्छ त भन्ने तपाईँलाई म सोध्दैछु यो व्यवस्थामा, त्यही त सोधिरहेको हो नि त म तपाईँलाई।
सुरु हुन खोज्या हो त, भयो होइन।
कहाँनिर भएको छ? कसले गरेको छ?
ए बा गृहमन्त्री जस्ता उप प्रधानमन्त्री जस्ता गइसके, त्यसपछि जाँदै थिए मान्छेहरू।
प्रचण्डले? प्रचण्डमाथिको आरोप के हो त भने उहाँलाई पनि सोध्नु मिल्यो नि त भन्नु खोजेँ।
ए बा त्यो त
आफू चाहिँ निष्कलङ्क भयो पो अरूमाथि क्वेसन उठाउन सकिन्छ त?
अध्यक्षले त भनिहाल्नु भयो नि, त्यो कुरा त्यो खासै त्यो
सिंहदरबार काण्ड कोसँग जोडिन्छ? तपाईँहरूसँग जोडिया होइन
प्रसङ्ग भएन कि, किनभने अध्यक्षले भनिहाल्नुभयो हाउसबाट, ल म माथि छानबिन गर, सिंहदरबारमाथि छानबिन गर र म यो क्यान्टोनमेन्टको घोटालामा छानबिन गर भनिहाल्नुभयो। त्यो त केपीले सुरु गर्नु पऱ्यो नि त, देउपाले सुरु गर्नु पऱ्यो नि।
भनिहाल होइन, व्यवस्था त्यस्तो हुनुपर्छ, व्यवस्थाले त्यसरी चाहिँ हुनुपर्छ, व्यवस्थाले गरिसकेका हुनुपर्छ कि तब चाहिँ सबैले विश्वास गर्लान् गणतन्त्रप्रति, यो संविधानप्रति तब विश्वास गर्लान्। अब यो भन्ने त संवाद एन्सल प्रकरणमा ठुलै समिति बन्यो, सुन प्रकरणमा ठुलै समिति बने, भुटानी प्रकरण एउटा ठाउँ फुन परेर चाहिँ छोडियो, कम्बोडिया काण्डमा चाहिँ छुनै सकेन कसैले अनुसन्धान गर्न, गिरिबन्धु टेस्टमा चाहिँ अदालतले भन्दा भन्दै पनि कार्यान्वयनमा आएन, अहिले अदालतको अपिल भने अहिले पनि मुद्दा परिरहेछ भनेपछि अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि यो व्यवस्थाले ठिकै गरिरहेछ, सकुन्छ, जनताले नजिकबाट हेरिरहेछन् तपाईँहरूलाई,
अब के गर्छन् त्यो त? हामीले भन्यौँ नि, हामीले यो व्यवस्था त हाम्रो यो व्यवस्था गणतन्त्रभन्दा अर्को व्यवस्था, लोकतन्त्रभन्दा अर्को राम्रो व्यवस्था के हुनसक्छ त? राजतन्त्र हुनसक्छ? राजतन्त्र मानव राजतन्त्र आइहाल्यो हुन्छ के त? राजतन्त्र हामी देखा होइनौँ, हिजो राजतन्त्र हामी देखा होइनौँ। यिनकै पालामा यिनकै सुर्यो टोबाको कम्पनीले जनकपुर चुरोट कारखानालाई अपदस्थ गरेर कङ्गाल बनाएर यिनीहरूकै पालामा कङ्गाल बनाएन हेटौँडा सिमेन्ट कारखाना, यिनीहरूको पालामा कङ्गाल, राजतन्त्रकै पालामा कङ्गाल भयो होइन।
त्योभन्दा बेटर के भयो त भन्ने कुरा हो नि। कसको पालामा? त्यो महेन्द्रले सिर्जना गरेको कुरा होइन नि, त्यो सबै महेन्द्रले व्यवस्था गरेको त हो नि, त्यो सबै जति पनि तपाईँले कारखाना नाम लिँदै हुन्छ,
ए त सुरुवात त गरे कङ्गाल त यिनीहरू त पछि त यिनीहरू मतलब व्यवस्थापनै गर्न तलब खुवाउनै गाह्रो भएपछि यिनीहरूले बेच्या हो नि त।
तपाईँहरू काङ्ग्रेसले बेच्यो भन्ने कुरा तपाईँहरू आरोप लाउने होइन, काङ्ग्रेसले बेचे होइन भने तपाईँहरूले आरोप लाए होइन, यो सब सबै उद्योग त।
ए बा यो त बिक्री गर्न आवश्यक, म भयो भने बिक्री गर्थेँ, किनभने कि त यसलाई राम्रोसँग चलाउनु पर्थ्यो। जस्तै नेपाल एयरलाइन्स या त यसलाई हिजोदेखि डुब्या हो, या त यसलाई बिक्री गर्नुपर्छ, या त कसैले जिम्मा लाउनुपर्छ।
अब तपाईँहरूको पालामा बनेका थोरै तपाईँहरूको पालामा बनेका संरचना देखाउँ है।
ल भन्नुहोस्।
तपाईँकै कर्णालीमा चाहिँ नि एउटा राम्रो चाहिँ पक्की पुल नभएर झोलङ्गे पुलमा कैयौँ खच्चर चाहिँ अट्केर चाहिँ त्यो खच्चरलाई पनि तपाईँहरूले जबरजस्ती नदीमा फाल्नुभयो, एउटा खच्चर त मऱ्यो। यो सत्य हो। तपाईँकै चाहिँ कर्णाली प्रदेश र उताको प्रदेशमा पर्दा म थोरै प्रश्न पार्न दिनुहोस्। अहिलेसम्म पनि एउटा पक्की पुल बनेको छैन त्यो ठाउँमा, कैयौँ विद्यार्थीहरू चाहिँ बाटोमा जानलाई पनि गाह्रो हुँदो रहेछ, वारिपारी गर्दो रहेछन् त्यहाँ होइन। झापाको चाहिँ भिउटावलको काम के, पोखरा विमानस्थल अल्पत्र किन, अनि यता चाहिँ नि भैरवा चाहिँ विमानस्थल अल्पत्र किन?
अब तपाईँ त्यही
नेताहरू हुँदा हुँदै के भन्दैछन्, अब निजीकरण विमानस्थल पनि बनाउनुपर्छ। तपाईँहरूले गरेको काम ठिक छ नि त, ढङ्ग छ त, पुगेको छ त भन्न खोजेँ।
पुलका कुरा गर्नुहुन्छ भने अहिले हिजोको पालाभन्दा अहिले सयौँ गुणा धेरै पुलहरू छन्, बाटो सयौँ गुणा धेरै बनिएका छन्।
त्यो त हामीले के बनायौँ, मोबाइल बनायौँ कि हामीले मोबाइल बनाएको एक्स्ट्रा भेटेर हामीले अनुसन्धान गरेर बनायौँ कि चाहिँ सञ्चार माध्यमका सबै पाठपुर्जा हामीले बनायौँ कि सबै कुरा यन्त्रहरू हामीले बनायो हो त भन्नु खोजे, हामीले गरे के भयो त यो गणतन्त्रमा आएर भन्नु खोजे कि सोध्यो भने तपाईँले मैले लागेको ढाका टोपी हरेक कुरा हेर्ने भने, लुगा हेर्ने हो भने पनि यो देशमा बन्दैनन्। धान पनि अलिक भारतबाट ल्याउनुपर्छ, दाल भारतबाट ल्याउनुपर्छ, कैयौँ युरोपका देशहरूबाट पनि यहाँ चाहिँ नि विभिन्न दाल चामलहरू विभिन्न प्रकारका नेपालमा आउँछन्। न चाहिँ तपाईँले जोडेको कुरा बाटो खन्नलाई पनि त्यो एक एक्साभेटर पनि विदेशबाट किनेर ल्याउनु पर्ने हो, गाडी विदेशबाट किनेर ल्याउनुपर्छ, मोबाइल विदेशबाट किनेर ल्याउनुपर्छ।
त्यो त ल्याउनुपर्छ।
भयो के त भन्नु खोजे कि
त्यो भारतले पनि त जापानबाट ल्याउनुपर्छ, चिनले त अमेरिकाबाट ल्याउनुपर्छ भनेपछि नेपालको कुरा त्यसो त्यहाँ नजानु पऱ्यो नि है।
भारतमा त ठुल्ठुला कम्पनीहरू छन्, हाम्रो देशमा गर्व गर्ने कम्पनी के त ल भन्नु त एउटा पनि मलाई देखाउनु देश भए यो देशमा यो छ है भनेर के छ त हाम्रोबाट निर्यात हुने?
हामीले केही नभयो भने अब मैले के भने यो हामीले उद्योग धन्दा पनि त अहिले यस्तो यो कुरालाई कसरी बुझ्नुपर्छ भने हाम्रो आवश्यकता के हो। अहिले मान्छे सिमेन्ट उद्योगहरू किन बढिरहेका छन्, अरू उद्योगहरू बिस्तारै हराउँदै गए, सिमेन्ट उद्योग फस्टाउँदै गयो, किन गयो त भने यहाँको आवश्यकताले सिमेन्ट उद्योग आवश्यकता पऱ्यो होइन।
सिमेन्ट उद्योग त विगतमा थियो भने अहिले हामीले गरेको कुरा के हो?
सिमेन्ट उद्योग थिएन नेपालमा, थिएन। जेपी उद्योग पनि, जेपी सिमेन्ट,
काठमाडौँकै नजिकमा चाहिँ हिजो सिमेन्ट उद्योग थियो, काठमाडौँको छेउमा पनि सिमेन्ट उद्योग थियो नि हिजो।
एउटा जेपी सिमेन्ट आउँथ्यो इन्डियाबाट है, जेपी सिमेन्ट आउँथ्यो, त्यो जेपी सिमेन्ट हामीले यहाँ प्रयोग गर्थ्यौँ इन्डियामा।
काठमाडौँको चोबारो पनि सिमेन्ट कारखाना थियो, नभएका होइनन्।
सिमेन्ट हिटौँडा सिमेन्ट कारखाना थियो, पछि उसको
कागज कारखाना थियो, टायर कारखाना थियो, अहिले के छ नि त भन्नु खोजेँ कि ल बताउन पर्छ।
त्यही त भने। अब त्यो के भने त्यो कस्तो हुन्छ, अहिले त डब्लुटिओको सदस्य भइसकेपछि यहाँ के हुन्छ भने हामीले के उत्पादन गर्दा हामीले बाहिर मतलब सस्तोमा बिक्री गर्न सक्छौँ, अब बाहिर के उत्पादन गर्दा हामीले सस्तोमा के किन्न सक्छौँ, यस्तै त्यस्तो भइसकेको थियो होइन।
त्यही त हाम्रो देश त कृषि प्रधान देश हो नि त भन्नु खोजेँ। हाम्रो देश त कृषि
अब कृषि प्रधानमै जोड दिनु पर्थ्यो अहिले होइन, त्यो भइरहेको छैन। हामी बरु दुर्भाग्य के भन्नुहोस् भने उद्योग धन्दा मतलब त्यो मेसिनरी चिजभन्दा पनि दुर्भाग्य के हो भने हाम्रो कृषि प्रधान देशमा हामीले धान चामलदेखि लिएर नुन के अरे तेलहनको कुराहरूदेखि लिएर अन्य तरकारी खेतीहरू तरकारीहरू हामीले आफ्नै उत्पादन गरेर हामी आत्मनिर्भर बन्नु पर्थ्यो, त्यो बन्न सकिएको छैन है। दुर्भाग्य कुरा त्यही हो। अब अरू कुरामा त त्यहाँ उनीहरू अरूसँग दाजिएर साध्य हुँदैन। दुर्भाग्य भएकै यो हामीले कृषि प्रधान देश जसरी हामी कृषिमा निर्भर भएर कृषिलाई नै हामीले प्राथमिकता दिएर हामी अगाडि बढ्नु पर्थ्यो, त्यो भएन, सकेन
गरे कुन देशले भन्नुपर्छ भने इजरायल हेर्ने भने बालुवाको देश हो, त्यहाँ खासै माटो पनि छैन। हाम्रो त देशमा हेर्ने भने चराले वृष्टि गर्यो भने पनि उम्रिन्छ
छ। यो कुरा म सहमतै छु नि त, किन तपाईँले किन धेरै धेरै गरेर भएको छ?
भन्नु खोज्दा त्यही भएर भने नभएको कुरा पनि जसले सिर्जना गर्छ त्यो पो जाने विकास हो त भन्नु खोजेँ कि। तर हाम्रो देशमा त हरेक कृषिमा पनि सम्भावना भएको देश,
यति धेरै विकास भएको भए त किन हुन्थ्यो भने, यति धेरै मान्छे पलायन किन हुन्थ्यो, यति धेरै बेरोजगार किन हुन्थ्यो, यति धेरै मान्छेहरू हुन्थ्यो नि।
पर्यटकमा पनि भएको क्षेत्र, त्यही भएर आज प्रश्न उठ्यो भन्नु खोजेँ कि राजनीतिको चाहिँ संवाद उठ्न थाल्यो, बहस उठ्न थाल्यो।
अब मान आइहाल्यो अरे, यसले के त्यो सबै के जादुको भरमा उ गर्छ त, चुटकीको भरमा हल गर्छ? यसलाई देखाए होइनौँ हामीले, राजतन्त्रलाई देखाए होइनौँ, राजतन्त्रका यी पात्रहरूलाई हामीले देखाए होइनौँ।
तपाईँहरूले धोका दिनुभयो भन्ने कुरा हो नि त। भोलि दुर्घटना होला तपाईँहरूको कारणले हुन्छ नि त दुर्घटना त। तपाईँहरूले राम्रो काम गरिदिएको भए आज चाहिँ यो देशमा विकास गरिदिएको 20 वर्षमा त धेरै विकास हुन्छ। आज हामीभन्दा भुटान कहाँ पुगिसक्यो भने चाहिँ यो घटना दुर्घटना गरेर काम त तपाईँहरूको होइन भन्नु खोजेँ कि।
हो भने त मैले अघि नै भनिरहेको छु कि सरकारले गर्नुपर्ने गरेकै छैन। त्यो त हाम्रा आफ्ना बलले, बलबुताले, हाम्रा पौरखले मात्रै अहिले देश अगाडि बढिरहेको हो। यति आर्थिक हिसाब जुन हामी निर्भर छौँ,
देशमा अनावश्यक आन्दोलन, राजाको उकालत, पूर्व राजाको उकालत, भोलि अरू अरू अराजकता होला, यो सबै कारण तपाईँहरू होइन भने बेकारमा नेपाली जनताले पटक पटक चाहिँ आन्दोलन गरिराख्नुपर्ने, सङ्घर्ष गरिराख्नुपर्ने कारण तपाईँहरू होइन भन्न खोजेँ कि।
यो हामीले होइनौँ काम हुन्छ, अरू कसलाई दोष दिनु त नि, अरू कसलाई दोष दिनु त होइन।
अनि पूर्व राजालाई दोष दिने त भन्नु खोजेँ कि।
पूर्व राजालाई दोष हामी किन, पूर्व राजालाई दोषको कुरा होइन, पूर्व राजा ज्ञानलाई दोष होइन हो क्या, यो राजतन्त्रसँग कुरा हो क्या, राजतन्त्रको कुरा हो क्या।
तपाईँको पार्टी अध्यक्षले भन्नु भएन मरेको मान्छे भूत मान्छे फेरि जिउँदो हुन खोजिरहेको छ, सतर्क है भन्नुभयो त तपाईँका पार्टीका नेताहरूले त भन्नु खोजेँ कि।
अब
आफू नसुध्रिने अनि पूर्व राजालाई दोष दिएर हुन्छ त भन्नु खोजेँ कि।
पूर्व अब यो के भन्छ भने पूर्व राजा कारणले पनि त हामी यहाँ पुगेका छौँ नि। पूर्व राजाका 200 त्यति वर्षसम्म, 250 वर्षसम्म चलाउँदा पूर्व राजाले गरे के त? त्यो अवस्थामा चिन कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, अरू देश कहाँ पुगे, गरे के त यिनले? यहाँ भाइ बादाहरू पाल्ने, आफ्नो भाइ छोराहरू पाल्ने, आफै स्मगलिङ गर्ने, अब यहाँ मूर्ति पास गर्ने। त्यति बेला नरेन्द्रनाथले भने होइनन् ज्ञान वीरेन्द्रलाई, तिमी आफ्नो छाता आफै ओढ भन्दाखेरिमा नरेन्द्रनाथलाई उनले ऊ हाले होइनन्, हिरासतमा राखे होइनन्।
यदि यति दोषी त किन कारवाही गर्न सक्नु भएन तपाईँहरू? अहिले व्यवस्था तपाईँहरूको हातमा छ। पूर्व राजा साँच्चै दोषी हुन् भने प्रमाणसहित र 2058को काण्ड, केस काण्ड अनि त्यसै गरी मदन भण्डारी केस तपाईँहरूले किन अनुसन्धान गर्न सक्नु भएन त?
हे बा, राजनीतिक हिसाबले अब पूर्व राजाबाट हटाएर पूर्व राजा भइसकेपछि त्योभन्दा के घिचघिच गरेर राख्नु भने होइन।
मदन भण्डारी केसलाई तपाईँहरूले अनुसन्धान गर्न सक्नुभयो त?
अब मानव अब उनीहरू अब अहिलेसम्म फिल्डमा आएकै छैनन्।
मदन भण्डारी केस
अब फिल्डमा आयो भने अब त्यो त अब कसले उनले सक्यो उनले गर्ने हुन्, अब हामीले सक्यो हामीले गर्ने हो, त्यो त हो नि त।
दुःख त जनताले पाए नि भन्नु खोजेँ कि, दुःख त जनताले पाए नि।
गर्नु दुःखले त पाउँछ नि त, पाउँछन्। के
17,000को कहाँनिर गए,
जेलेन्स्की कारणले कति दुःख पाइरहेछन्, अब बङ्गलादेशमा कति दुःख पाइरहेछन् नि। अब के गर्नुहुन्छ के तपाईँ हामीले चाहेर हुँदैन, तपाईँले चाहेर हुन्छ।
त्यसपछि अझै दुःख पाउँछन् नेपाली जनताले। देखियो
मलाई लाग्छ पाउँछन्, मलाई पाउँछन्।
त्यो देखियो हेर्दाखेरि नेताहरूको काम गराए, पूर्व राजाको चाहिँ नि संवादले गर्दाखेरि जनताले दुःख पाउनु देखियो हेर्दाखेरि।
म त्यो देख्छु के मलाई पाउँछन्।
यसको भारी त तपाईँहरूले बोक्नु पर्ला। एउटा वामदेव गौतम एउटा संवाद सोधे, वामदेव गौतमले एउटा चाहिँ संवाद बोलेका छन्, राजा आए पनि म यो देश छोड्दैन, जेल जानु पर्ने बरु जान्छु, तर यो देश छोड्दैन भन्नुभएको छ। यो खालको संवाद गर्नुपर्ने चाहिँ यो पुरानो नेताहरूको चाहिँ यो परिपाटी किन बनिरहेछ
त्यो वामदेव के बोल्छन् कसरी बोल्छन् त्यो वामदेवको बारेमा कुनै त्यो नगर्दा हुन्छ।
होइन? तर नेताहरू त आत्तिए नि भन्नु खोजे,
वामदेव आफै अब किनार लगाइसक्यो मान्छे किन चाहियो भने उनको बारेमा बरु अब केपीको बारेमा, देउपाको बारेमा, प्रचण्डको बारेमा भन्नुहोस् भने विचार अस्तित्वमै छैन। किन वामदेवको बारेमा?
उहाँ पनि एकपछि अर्को बोल्दैछन्।
अब खालि बाबुरामले पनि अब नबोल्दा हुने किन अस्तित्वमै छैन, उनी किन नबोल्दा, उनीको प्रमुख ऊ त होइन नि। उनी अहिले हो भने केपीले अलिक बढी बोल्दा हुन्थ्यो, प्रचण्डले देउपाले अलिक बढी बोल्दा हुन्थ्यो, बाबुरामले नबोल्दा हुन्थ्यो, मेरो आफ्नो राय।
अब त्यसो भए अन्त्यमा तपाईँले भनेको कुरा यो लोकतन्त्रभन्दा अन्तिम विकल्प त केही पनि हुन सक्दैन, कुनै पनि हुन सक्दैन।
अच्छा
तर यो लोकतन्त्रले पनि जनतालाई निकास जसरी दिनु पर्थ्यो, जनताले अनुभूति त्यो गर्नु पाउनु पर्थ्यो, दुई छाक भएन आफ्नो देशमा खानु पाउनुपर्ने अवस्था हुन्थ्यो र कैयौँ देश त्यो आफ्नो व्यक्तिगत पनि स्वैच्छिक अधिकार पनि होला। तर आज नेपालमा प्राय नेपालीहरू हेर्ने हो भने, अहिले पनि हेर्ने हो भने युक्रेनमा कसैको नि चाहना थिएन होला, लड्ने चाहना थिएन, कुनै घरको बाध्यता व्यवस्थाले कसैले सपना देखेर त्यहाँ पुगेका हुन्। कहीँ बेला त त्यहाँ युद्ध गर्दा पनि थाहा थिएन हामी यो जनजीवनमा पुग्छौँ भनेर, तर बाध्य भएर गए। यी सबै घटनाक्रम चाहिँ जुन खालका देखिन्छन् र साँझ पख यसो हेर्दै गयो, एयरपोर्टतिर हेर्दै गयो, युवाहरूको चाङ देखिन्छ, भर्खरको युवाहरू जुन युवा शक्ति देशमै आवश्यकता थियो। र प्राय चाहिँ नि सोध्ने हो भने यो बाध्यता भने चाहिँ त्यहाँ जवाब हुन्छ। यो अवस्थामा हामी छौँ, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यी सबैको निकास लोकतन्त्रले दिनुपर्छ। भलै ढिला भयो भने त्यो दिन सकेको छैन। हेर्दाखेरि तपाईँले जवाब दिँदै गर्दाखेरि जुन संवादमा हामी छौँ, जहाँ हामीले संवाद गऱ्यौँ, यी पार्टमा चाहिँ कमजोर भयो भने तपाईँलाई मैले देखाएको पनि हो, यो पूर्व राजा आउनुपर्छ, यो अर्को राजा आउनुपर्छ, गणतन्त्र आउनुपर्छ, यो सबै पाटा आफ्नो पाटा होलान्। मेन कुरा भने जनतालाई केन्द्रबिन्दु बनाउनुपर्छ, जनताले अधिकार पाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। यो सबै जनताको हितमा हुनुको लागि, देश विकासको लागि गणतन्त्रै भएर नेताहरूले के के गर्नुपर्छ, कहाँनिर सच्चिनुपर्छ, या अहिले पूर्व राजाको आवश्यकता हो?
न अब यी अलिक ठुला पार्टीहरूले अलिक एक ठाउँमा बसेर अब यो चित्त काट्नुभन्दा अब यो किनभने जति बेला अब देशमा भूकम्प गयो, भूकम्प गइसकेपछि सबै पार्टीहरू एक ठाउँमा आए है। त्यसरी नै अहिले अब जसरी पूर्व राजाले बोलिसकेपछि अब हामी त सचिनुपर्छ, हामीलाई केही कमी कमजोरी भए अब हामीले त अलि देशलाई नयाँ दिशा दिनुपर्छ भनेर अलिक अब हामी अब जुन दिशामा गइरहेछ त्यो त अलि अब जनतालाई पचिराखेको छैन होइन। त्यसो भए हुनाले सबै त्यो मुख्य पार्टीहरू एक ठाउँमा आएर अब यसको मतलब गणतन्त्रलाई, यो व्यवस्थालाई, लोकतन्त्रलाई बचाउनलाई र पूर्व राजालाई पनि अब थेग्नलाई भनौँ, अब उनीका उहरू छन् त्यसलाई थेग्नलाई पनि यिनीहरू एक ठाउँमा आएर नयाँ ढङ्गले जानुपर्छ, मलाई यो लाग्छ।
हस्, यो समेत संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा माओवादी केन्द्रका नेता पूर्व सांसद गजेन्द्र बहादुर महतसँग संवाद गऱ्यौँ। माओवादी केन्द्रको पूर्वदेखि पश्चिम विशेष गरी हुलाक राजमार्गको यात्रा कतिको फलदायी भन्ने पाटोमा संवाद गऱ्यौँ र व्यवस्थामाथिको चुनौती र वर्तमान सत्तामा रहेका र गणतन्त्रमा रहेका नेताहरूले चाहिँ के के काम गरे त भन्ने पाटोमा समीक्षा गऱ्यौँ र अहिले व्यवस्थामाथि प्रश्न उठ्यो भन्ने बहस नै नेताहरूबाट चाहिँ संवाद हुँदै गर्दाखेरि यसको निकास के हो भन्ने पाटोमा संवाद गऱ्यौँ। यदि आज देशमा चाहिँ सुशासन र पद्धतिमा हामी चाहिँ जान सकेको भए यो अवस्था आउँदैन थियो होला। कैयौँ राम्रा काम पनि भएका छन्, तर जुन तवरमा चाहिँ जनताले अनुभूति गर्ने हिसाबले चाहिँ नेताहरूले काम गर्न सक्नु पर्थ्यो त्यो काम भने हुन सकेको छैन। यो पाटोमा चाहिँ हामी समग्र व्यवस्थामा चाहिँ उभिएका सबै नेताहरू, नेपाली जनताहरूले चाहिँ जवाबदेह भएर जनताको हितमा काम गर्नुपर्छ, जब मात्रै नेता लोकप्रिय हुन्छन् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।